राम्रै नभएको भए त त्यत्रो धेरै जाँदैन पनि थियो होला। उहाँले जति किने पनि मानौ अलिकति उहाँले किन्नु नै भयो होला, अलिकति लाइक हलमा मेरो कन्टेन्ट हेरिदियो, हेरिदिएर यस्तो छ है भनिदिने मान्छेहरू उहाँले लिनुभयो होला एक दुईजना, तर उहाँले गर्दा हिट भएको नि त होइन, उहाँको कन्टेन्टले हिट भएको हो नि त। 4 दिनसम्म चुप लागेर बसेँ, जबसम्म उहाँ मसँग माफी माग्न आउनुहुन्न म सेटमा जान्छु, मेरो टेक गर्दिनँ क्या, सरी नभनेसम्म म क्यामेराको अगाडि गएर केही बोल्दिनँ। कोही तिमीलाई पब्लिकले गिराउन सक्छ भने तिमीले पनि उसलाई सक्नु पऱ्यो क्या। बाउ नराम्रो थियो त्यही भएर नराम्री भयो भन्नुहुन्छ। एक दिन मम्मीले गर्वले एउटा चिज भन्नुहोस्, छोरी होस् त यस्तो, बदनामभन्दा गुमनामै ठिक होला कि।
अलिसाजीलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदमै
कति पछि भेटघाट भयो है फेरि।
धेरै पछि।
Thank you so much आइदिनु भयो।
Thank you so much बोलाइदिनु भयो।
साँच्चै नेपाली मुभी हेर्नुहुन्छ कि हुँदैन?
नेपाली मुभी खेल्ने मान्छे किन नहेर्नु?
आर्टिस्टहरू अलिक बढी नै बिजी हुनुहुन्छ नि त, अनि त्यो भएर हो।
होइन, हेर्छु, एकदम धेरै हेर्छु,
ओके, लास्ट टाइम कुन हेर्नु भएको थियो?
पाउनै सम्झिन्छु। भर्खरै कुन चलिरहेछ
अहिले अब हिन्दी चलिरहेछ, नेपाली चाहिँ सैयारा।
हिन्दी सैयारा, मेट्रो हिन्दी यिनीहरू भइहाल्यो। नेपाली चाहिँ लास्ट टाइम कुन हेरेँ मैले?
नेपाली चाहिँ अहिले फ्याक्ट उनको स्वेटर।
उनको स्वेटर हेरेँ कि
ए ओके, कस्तो लाग्यो?
नेपाली चाहिँ राम्रो लाग्यो।
हो, कतिको नेपाली मुभी हेर्नुहुन्छ? अब भनौँ न, छुटिहाल्छ कि नछुटाउनेमा पर्नुहुन्छ कि के?
मुड आउनुपर्छ त्यसको लागि। त्यो चाहिँ हेर्छु हेर्छु भनेको चाहिँ म छुट्टेछ भने पनि हेर्छु, आउँछ नि त आजकल त एमएसएम के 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 ओटिटी प्लेटफर्ममा हेर्छु, सकभर छुटाउँदिनँ।
हो, त्यो ट्रेलरले कतिको मान्छेहरूलाई चाहिँ त्यो इम्प्रेस पार्दो रहेछ?
पार्छ नि, राम्रो पार्छ।
राम्रै है।
कतिपय ट्रेलरहरूमा चाहिँ पुरै फिल्म बुझिन्छ, अनि हेरौँ कि नहेरौँ बुझिसकेँ स्टोरी त जस्तो पनि हुन्छ हुन चाहिँ फेरि, तर पार्छ, राम्रो लाग्छ।
ओके।
ट्रेलर आइसकेपछि अझै क्युरियस भइन्छ नि त फिल्म हेर्नलाई।
ओके, अनि अब पूर्णबहादुरको सारङ्गीपछि तपाईँलाई पनि धेरैजनाले नोटिस गर्नुभयो होइन?
अलिअलि गर्नुभएछ
नै गर्नुभयो, अनि एकदमै मान्छेहरूलाई जिज्ञासा पनि भयो यस्तो राम्रो केटी को होला भनेर।
हो र होइन होला।
भएन त? भयो। त्यसपछि चाहिँ के अरे हुन्छ नि, निर्माण टिमबाट कतिको यहाँलाई अफरहरू आयो मुभीको?
केही नहुनुभन्दा त भएको छ, हुन त धेरै नै भएको छ। पूर्णबहादुरको सारङ्गी पछि नै हो अलिकति यो क्षेत्रमा बिजी छु कि काम गर्दैछु कि अब चाहिँ पालो आयो कि जस्तो फिल भएको भइरहेछ। अलिअलि सिक्दैछु, अलिअलि
अलिअलि यो भनेपछि अफरहरू आइरहेछ।
आएको आई त होइन, अलिअलि आउँदैछन्, आउँछन् कि भन्ने आश छ।
आउँछ, कलाकारलाई नै हो आउने भनेको।
त्यो त त्यही नै हो, तर पनि खोइ झ्याप्पै त्यही सोचिहाल्न पनि सक्दिनँ, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन चाहिँ हुन्छ। सकभर भइदिएको राम्रो। हेरौँ
अहिले कुन कुन मुभी यहाँले साइन गरिसक्नु भएको छ या कुन कुन मुभी आउँदैछ तपाईँको?
अब आउँदैछ त धेरै, सरी धेरै त भन्नु के भन्नु, कालमान्डु भन्ने आउँदैछ एउटा, त्यो चाहिँ मैले सारङ्गीभन्दा अलिकति अगाडि गरेको एज अ सुट चाहिँ।
ए
त्यसपछि प्रतिभैरम भन्ने आउँदैछ, बल्की भन्ने आउँदैछ, अनि रिसेन्टली भनेको चाहिँ महाकाव्य भन्ने साइन गरेको छु भर्खरै, त्यो आउँदैछ।
ओके, भनेपछि धेरै नै गर्नुभएको छ।
धेरै नै त होइन, आइदियो भने राम्रो।
तर कहिलेसम्म भन्ने कुरा पनि हो, कहिलेसम्म?
फिल्म जहिलेसम्म सक्छु आफूले, जहिलेसम्म म एक्टिङ गर्नलाई क्यापेबल छु, जहिलेसम्म जस्तो लाग्छ त्यहिलेसम्म सिकिरहेको छु, गरिरहेको छु।
हजुर।
यो छोडेर अन्त चाहिँ जाँदिनँ, आउँदिनँ अरू केही गर्न। अघि पनि भनेको थिएँ।
हो, ओके। अहिले के अरे एक्टिङ क्लास पनि लिइरहेको हो?
हजुर लिइरहेको छु, हाम्रो सुनिल पोखरेल सरसँग as a theatre master class लिइरहेको छु भर्खर भर्खर।
ए कस्तो भइरहेछ त त्यहाँको जर्नी
एकदमै रमाइलो भइरहेछ, मजा आइरहेछ सिक्नलाई।
है? कस्तो हुनुहुन्छ सुनिल सर, कस्तो हुनुहुँदो रहेछ?
राम्रो हुनुहुन्छ, स्विट हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, राम्रो सिकाउनुहुन्छ, अनि म पनि राम्रोसँग सिकिरहेको छु जस्तो लागिरहेको छ। लर्न गर्न त सबैलाई मन लाग्छ नि त, सो मजाले नै सिकिरहेको जस्तो फिल भइरह।
हजुर हजुर। यता मुभीमा आइसकेको मान्छे फेरि थिएटर क्लास यहाँले जोइन गर्नुभयो होइन, किन त्यस्तो?
हजुर भनिहालेँ त, सिक्न एकदम मनपर्छ मलाई, लर्न गर्न। एक्टिङ भनेको चाहिँ कस्तो जस्तो लाग्छ भने जति सिक्यो त्यति राम्रो हुँदै जान्छ। जे चिज पनि स्कुटरै चलाए पनि 2-4 दिन चलाएन भने ला 2-4 दिनमा चलाएको भन्ने फिल हुन्छ नि त। सिकिराख्नुपर्छ जस्तो लाग्छ मलाई एक्टिङ चाहिँ। सिकिराख्यो भने अझ बढी हुँदै जान्छ हुँदै जान्छ, एज अ क्यारेक्टरमा बस्न सकिन्छ, भर्सटाइलिटी ल्याउन सकिन्छ।
जस्तो लाग्छ मलाई सिकेर चाहिँ। त्यही भएर थिएटर पनि ट्राई गरौँ न।
ओके, सिरियलमा पनि एक्टिभ नै हुनुहुन्छ?
थिएँ, हुनुहुन्छ भन्दा पनि एउटा गरेको हो, आफ्नो होम प्रोडक्सन भएको भएर एक्टिभ मतलब सिरियलमै चाहिँ एक्टिभ होइन गरेछु।
हो? हजुर। तर दिदीले आफ्नो सिरियल गरिरहँदा होइन, अब घरैबाट बनिरहँदाखेरि किन त्यसमा लिड क्यारेक्टर नखेल्ने त भन्ने लाग्यो कि लागेन?
ला दिदीलाई त कसरी छिन्नु त, त्यही भएर
नै कहिले काहीँ हुन्छ नि घरमा पनि सरसल्लाह गरेर।
भएन, त्यस्तो कहिले भएन। एज अ खेल्ने भनेर सिरियलै गर्छु भनेर त्यस्तो मेन्टालिटी केही पनि थिएन। दिदीले गरौँ न त, मलाई पनि कोही चाहिरहेको छ एज अ सपोर्ट, दिदीलाई सपोर्ट पनि, त्यो हिसाबले एउटा चाहिँ गरेँ भनौँ न।
सिरियल मन नपर्ने हो त्यति साह्रो?
ला मन नै नपर्ने त होइन, मनपर्छ, म सबैजनाको आफ्नो काम हो नि त, तर इन्ट्रेस्ट चाहिँ बढी केमा छ भन्ने कुरा हो। फिल्ममा, भिडियोजहरूमा, एडमा, सर्ट मुभीहरू, अरू अरूमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट छ, सिरियल हेरेँ अलिकति बढी।
ओके, मलाई कस्तो जान्न मन लाग्यो कि त्यो पूर्णबहादुरको सारङ्गीमा तपाईँ कसरी जोइन हुनुभएको थियो साँच्चै?
अब कस्तो कहिलेकाहीँ खै कसको आरा दैवले जुटाउँछ भने जस्तै हो कि यो चाहिँ। यत्तिकै ऱ्यान्डमली मलाई कान्तिपुर फिल्म एकाडेमीले रिकमेन्ड गर्नुभएको हो, यो फिल्मको लागि खोज्दै हुनुहुँदो रहेछ कोही एउटा क्यारेक्टर, पछि पार्ट टू बनिहाल्यो भने पनि लिड गर्न सक्ने होस् न, राम्रो चाहिएको थियो। धेरैजना आउनुभएछ, हेर्नुभएछ, स्क्रिन टाइम एकदम कम भएको भएर चाहिँ कतिजनाले गर्नु पनि भएन होला I think, मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर।
अनि हाम्रो कान्तिपुरको सिइओ हुनुहुन्छ प्रकाश सर अनि बलिराम सर, उहाँसँग मैले एउटा सिरिज गरेको छु मिसेस स्कारलेट भन्ने, त्यसबाट भेट भएको थियो, उहाँहरूले रिकमेन्ड गरिदिनु भएछ। अनि फोन आयो, ल यस्तो यस्तो छ गर्नुपर्छ, गएर बुझेँ, एक्कासी झ्यापछुप
अपोजिट को हुनुहुन्छ है?
सोधेँ। त्यो त सोध्नै परेन, फोन गरेर आएछ यस्तो यस्तो छ, प्रकाशजीको अपोजिटमा हो, गर्छौ त। त्यति बेला चाहिँ मैले ठ्याक्कै न्युज, अघिल्लो दिन न्युज हेरेको थिएँ, पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म चाहिँ ओखलढुङ्गामा सकिएर, सेड्युल सकिएर काठमाडौँ फर्केको भनेको सुनेको थिएँ। सकिसकेपछि ला एज अ सेकेन्ड लिड भन्नुभएको थियो नि त मलाई, सेकेन्ड लिड त फिल्म सकिसकेपछि त कसरी होला त जस्तो फिल चाहिँ भएको थियो।
ए हजुर।
पछि थाहा भयो यतापट्टिको पार्ट थोरै बाँकी रहेछ भनेर।
ए भने फिल्म सकेपछि तपाईँ थाहा पाउनु कम्प्लिट भइसक्यो?
फिल्म उता गाउँतिर सबै सकाएर आइसकेपछि अन्तिमको 4 दिनमा जोइन भएको म लास्टमा
ओके, त्यो फर्स्ट थियो प्रकाशजीसँग सहकार्य?
हो, फर्स्ट थियो।
कहिले त्यस्तो भेटघाट त्यस्तो जुर्या थियो कि थिएन?
अह राम्रो चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई, उहाँ हेरिरहेको हुन्थ्यो, तर ठ्याक्कै काम गर्न चाहिँ जुरेको थिएन।
त्यस्तो कहिले जुरेन?
जुरेँ त्यहाँबाट धेरैजनासँग फर्स्ट टाइमै जुरेको हो त्यो फिल्ममा,
ए त्यहाँ सारङ्गी मुभीमा?
मुभीमा सबैजनासँग प्रायः सबैसँग नयाँ।
ए पछि गएर चाहिँ सबैजनाले सारङ्गी भन्न थाल्यो है मुभीलाई पनि, अनि रुवाउने मुभी भनेर पनि चिन्न थाल्यो पछि ना।
अँ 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 हो, हिस्टोरिकल ब्लकबस्टर भयो नि त, त्यही भएर।
अनि लास्ट टाइम फेरि कन्ट्रोभर्सी पनि चल्यो यसको होइन?
हाम्रो अब के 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 प्रकाश सर, प्रड्युसर सरहरूसँग I don't know मलाई के भएको चाहिँ थाहा छैन मजाले डिटेल्समा, तर अलिअलि चल्यो,
अब हजुर हजुर। यो टिकटै काटेर प्रड्युसरले नै टिकट काटिदिएर हलमा पसाएको, त्यही भएर मुभी हिट भएको भन्ने कुराहरू पनि आयो नि त।
हिट भएको
स्वयं फेरि प्रड्युसरले पनि स्वीकार्नु भएको छ यो कुरालाई, उहाँले आफै पनि भन्नुभयो कि।
भन्नुभएको छ।
हजुर।
हो, सुरु सुरुमा मार्केटिङ त्यो चाहिँ राम्रै नभएको भए त त्यत्रो धेरै जाँदैन पनि थियो होला, उहाँले जति किने पनि मानौ अलिकति उहाँले किन्नु नै भयो होला, अलिकति लाइक हलमा मेरो कन्टेन्ट हेरिदियो, हेरिदिएर यस्तो छ है भनिदिने मान्छेहरू उहाँले लिनुभयो होला एक दुईजना, तर उहाँले गर्दा हिट भएको नि त होइन, उहाँको कन्टेन्टले हिट भएको हो नि त जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
त्यो त हो, उहाँले मान्नुभयो भनेपछि सबैले मान्नु पऱ्यो नि।
सबैले हो। जस्तो अब इन्डस्ट्रीमा भइरहँदाखेरि होइन, तपाईँलाई पनि त इन्डस्ट्रीको बारेमा थुप्रै कुराहरू त थाहा भइ नै हाल्छ। त्यो बिचमा अहिले चलचित्रहरू त्यतिकै चल्दैनन् होइन, टिकटै काट्नुपर्छ अरे भन्ने कुराहरू आइरहेछ कि। एज अ कलाकार तपाईँलाई चाहिँ यो कुरा सुन्दा कस्तो लाग्दो रहेछ?
एज अ कलाकार त मलाई मेरो फिल्म त हिट भइदिएको चलिदिएकै राम्रो हुन पनि होला। हामीले केही चिज बनाएको छौँ, अहिले त न्यु कमरहरू आउने ऊ एकदमै बढी छ नि त।
हजुर
हामीले हाम्रो फिल्म गरेको छौँ, हाम्रो कन्टेन्ट राम्रो छ, हामीले राम्रो काम गरेको छौँ भने चाहिँ कसैले कसैले त भनिदिनु पर्दो रहेछ क्या, यो फिल्म राम्रो छ, यो हेर है त, नयाँ भए पनि राम्रो काम गरेको छन् भनेर अडियन्समा चाहिँ पुग्नै पर्दो रहेछ क्या।
हजुर।
त्यसको लागि अलिअलि पब्लिसिटी त गर्नै पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो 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 कुरामा चाहिँ नर्मल नै भन्नुहुन्छ हो?
नर्मलै भन्छु, नर्मलै हो, ठिक छ।
तर बाहिर त फेरि कुरा काट्दो रहेछ नि त त्यो कुरा, है मुभी चलाउनको लागि हुन्छ नि टिकट आफै किन्यो भन्ने कुराहरू पनि गर्दो रहेछ नि त।
अब सबैजनाको आफ्नो कुरा हो, आफै किन, अब ठिकै छ त, सबैजनाको आफ्नो कुरा हो त्यो त।
मुभी पछि चाहिँ कुराकानी हुन्छ कि हुँदैन आर्टिस्टहरू या कुनै पनि टिमसँग?
हुन्छ, कतिको राम्रो बन्डिङ छ कोसँग, अब कसैसँग अलिक बढी राम्रो बन्डिङ छ भने अलिकति बढी बोलिन्छ, नत्र केही काम पऱ्यो भने बोलिन्छ, नत्र बोलिँदैन बिना काम खासै।
के तपाईँले चिनेको यो फिल्म इन्डस्ट्री चाहिँ कस्तो खालको इन्डस्ट्री रहेछ? कतिले त्यो कुरा पनि काटिराख्नु भएको छ, यहाँ चाहिँ टिक्न सकिँदो रहेनछ भन्नुहुन्छ कि अझ त नयाँ आउनेले बढी भन्नुहुन्छ यो कुराहरू। तपाईँलाई चाहिँ कस्तो लाग्यो नढाँटी भन्नुपर्दा?
म त अब भन्दैछु त, मलाई त यो फिल्ड बाहेक अरू केही गरेर खान्छु जस्तै लाग्दैन। एक्टिङ बाहेक केही गर्नु पऱ्यो भने सोच्नुपर्छ क्या, ला मलाई के चाहिँ गर्न आउँछ त, एक्टिङ डान्स यिनीहरू बाहेक। मेरो लागि त एकदमै राम्रो छ। यो फिल्ड नराम्रो होइन नि त, यो फिल्डमा कतिपय व्यक्तित्वहरू त्यस्तो नराम्रो हुनुहुने हो। हामीले कन्ट्रोभर्सी सुन्ने नराम्रो सुन्ने भनेको त व्यक्तिबाट हो नि त, फिल्डलाई किन दोष दिने नदिने, त्यो त आफूमा डिपेन्ड हुन्छ। हामीले पनि अब नराम्रो राम्रो नराम्रो जुनै पनि फिल्डमा देखिन्छ, हाम्रै फिल्ड मात्रै किन बदनाम जस्तो लाग्छ मलाई, होइन त?
हजुर।
आफै सोच्नु न, अरू फिल्डमा पनि नराम्रो त भइरहेको हुन्छ नि त, काइन्ड अफ। हाम्रो फिल्ड चाहिँ किन बदनाम छ जस्तो लाग्छ। ठिकै छ, तर मलाई त्यसमा केही पनि छैन आपत्ति।
कलाकारलाई हेर्ने दृष्टिकोण अलिक डिफ्रेन्ट नै हुने रहेछ होइन? कलाकार
पहिला चाहिँ त्यस्तो थियो, अहिले त सकभर छैन होला जस्तो लाग्छ मलाई।
छोरी मान्छेलाई चाहिँ अझै गाह्रै हो कि है?
गाह्रो त गाह्रो हो नि, गाह्रो त एकदमै गाह्रो हो। नलिने कस्तो पनि हुन्छ भने साइन गरिसकेर पनि, साइन गरिसकेको फिल्ममा पनि आर्टिस्ट चेन्ज ठ्याक्कै फ्लिप भएको पनि यस्तो पनि छ नि त। गाह्रो त कति गाह्रो छ, त्यही कुरा सम्झेर रुनुपर्छ, फ्रस्ट्रेट हुनुपर्छ, एन्जाइटी हुन्छ, के के हुन्छ हुन्छ नि त। सो
तपाईँ कहिले त्यस्तोमा पर्नु भएको छ कुनै?
अब किन नपर्नु, जसले यो फिल्डमा आउने जो पनि छोरी मान्छेले म त्योमा परेको छुइनँ भन्नुहुन्छ, एज अ स्टार किड बाहेक उहाँहरूलाई पनि छन त गाह्रै छ, तर हामी हेरी उहाँहरूलाई अलिकति सजिलो हुन्छ।
हो?
यहाँ हुने यो क्षेत्रमा हुने छोरी मान्छेहरूलाई, छोरा मान्छेहरूको छोरी मान्छेहरूलाई यो एन्जाइटीले एट्याक हानेको छैन, यो टेन्सनहरू हुन्छ नि, त्यो यस्तो भएको छैन भनेर चाहिँ सोच्दै नसोच्दा हुन्छ, सबैलाई हुन्छ क्या। करियरको फ्रस्ट्रेसन छुट्टै, यो त फेरि दिगो पनि छैन, हुन्छ हुँदैन, भएन भने त सक्यो त करियर। हामी केटी मान्छेहरूको त फेरि एज पनि धेरै लामो हुँदैन क्या, 40-50मा हामी हिरोइन खेल्न सक्दैनौँ नि त, एकदम छोटो आयु हुन्छ, त्यो छोटो अवधिभित्र केही गर्न सकिँदैन कि, त्यो अब्सट्याकलहरूले गर्दाखेरि यस्तो फिल हुन्छ, डर लाग्छ, टेन्सन हुन्छ।
त्यो टाइममा गाह्रो भएको थियो त्यो? अब त्यस्तो हुँदाखेरि त डेफिनेटली त्यो त आफूलाई भइरहँदाखेरि पछि फेरि नाइ है भनेर ठ्याक्कै गर्दाखेरि त्यो त नराम्रो त लाग्छ लाग्छ नै, तर कसरी कन्ट्रोल गरिन्छ कि?
हुन्छ, लाग्छ नै। यस्तो कन्ट्रोल गर्ने समय ठिकै आफ्ना टाइम आएगा, अल is well भन्ने बस्ने। आफूले आफूलाई कन्ट्रोल गर्न चाहिँ सक्नु पऱ्यो है, फेरि मेन्टली आफू चाहिँ एकदमै स्ट्रङ हुनु पऱ्यो। म चाहिँ त्यही भन्छु, आफ्नो माइन्डलाई चाहिँ भड्किन दिनु भएन, ठिक छ आज भएन त के भयो, भोलि हुन्छ नि, यस्तो कुरामा चाहिँ बिलिभ गर्छु क्या म चाहिँ।
नेपालमा हिरोइनहरू, नेपालमा मात्र नभनौँ, हरेक ठाउँमा नै हो यो हिरोइनहरूको चाहिँ किस्सा नै अलग्गै खालको छ कि जहाँ भने मलाई त्यही लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ, चाहे नेपाल चाहे बाहिर होइन, जहाँ पनि यो हिरोइनहरू चाहिँ अलिक पछि होइन सेकेन्डमा पनि पर्नुहुन्छ कि हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ उहाँहरू त्यो एक्टिङ वाइज होस् या केही पनि कुराहरू किन हुन्छ नि प्रायोरिटी चाहिँ अलिक छोरा मान्छेलाई बढी, हिरोहरूलाई बढी।
सरी। के को आधारमा? पारिश्रमिक होस्।
अस्ति भर्खरै पनि हाम्रो केकेजीबाट पनि कुरा उठिरहेको थियो होइन, म कता कता कुराहरू गरिराख्नु भयो उहाँले, छोरा मान्छेको सेड्युल मिल्यो भने बल्ल हामीहरू आउनुपर्ने होइन भने हामीहरूको त वास्तै छैन भन्ने टाइपको उहाँले कुरा गर्नुभएको थियो।
सुनेको थिएँ मैले पनि। हो हो,
त्यो हुन्छ कि हुँदैन त तपाईँको केसमा?
यो कुरा चाहिँ एउटा सजेसन दिन्छु, ठ्याक्कै एकजना कोही राम्रो डिरेक्टर या त प्रड्युसरलाई यहाँ बोलाउनुहोस्, यो सिटमा राख्नुहोस् अनि यही क्वेसन सोध्नुहोस्, मलाई उहाँहरूको एन्सर सुन्न मन छ क्या यो आखिर त्यो चाहिँ किन, त्यो त हामी पनि किनमै छौँ नि त, सोच्नु न, त्यस्तो चाहिँ हामीलाई किन गरेको होला, हामी पनि त काम गर्छौँ, हुन त सिक्दैछु, भर्खर भर्खर गर्दैछु मैले त।
हजुर।
जतिले पनि एकदम सिनियरहरू हुनुहुन्छ, लेजेन्डहरू हुनुहुन्छ, उहाँहरूको मुखबाट पनि यस्तो सुनिराख्दाखेरि चाहिँ हामीलाई हाम्रै फ्युचरमा पनि अलिकति डाउट लाग्ने हो कि यस्तो यस्तो हुन्छ।
जसो नयाँ भएर मलाई ठ्याक्कै फेरि यता नीतिजीको स्टेटस याद आयो कि
हजुरले एउटा क्वेसन पनि गर्नुभएको थियो, मैले यस्तो हेरेको थिएँ त्यो।
नीतिजीले चाहिँ स्टेटस पनि लेख्नु भएको थियो उहाँले चाहिँ होइन, हामी त अब अलिकति चिनिएको भएर पनि टक्क कट हुने बित्तिकै पानी हुन्छ नि, सोफा के अरे चेयरदेखि लिएर छाता हरेक कुराहरू हुन्छ अरे कि, तर त्यहाँ चाहिँ नयाँ जो हुन्छ त्यसलाई चाहिँ त्यति साह्रो वास्ता गरिँदैन होला नि त।
चेयर
जस्तो कुरा गरौँ नीतिजी र पलजीकै कुरा गरौँ, अब गर्न गरियो होला तर पलजीको ठाउँमा नीतिजीलाई अलिक कम भयो हुन पनि सक्छ नि त होइन। त्यस्तै कोरसको कुरा उहाँले गर्नुभएको थियो, तपाईँलाई फिल कहिले त्यस्तो भएको छ?
हुनसक्छ, हुन्छ नि, मलाई त माया लाग्छ। जस्तो सुरु सुरुमा त आफूलाई नै भयो, आफै अब कस्तो क्यामेरा सुट गरिरहेछ, अलिक सिनियर आर्टिस्ट हुनुहुन्छ भने मलाई कुर्सी आउँछ, हामीलाई आउँदैन, जाने शीतल गाजो खोज्नै बस्ने चुप्पा लागेर। मैले त्यही गरेँ। अनि पछि आफूले लिडमा गर्दै गर्दाखेरि ब्याकग्राउन्डमा डान्स गर्नुहुने जति पनि हुन्छ माया लाग्थ्यो मलाई, आउनु न यता बस्नु भनेर भन्थेँ। हुन्छ, अब त्यो भइरहेकै कुरा हो, यो पुस्तै पुस्ताहरूले झेल्दै भोग्दै आएको कुरा हो।
मैले चाहिँ डिरेक्टरहरूबाट पनि कोर्सहरूलाई अलिकति थर्काएको, रिसाएको सुन्छु कि आजभोलि त अब भिडियोहरू जहीँ तहीँ टिकटकहरूमा आइहाल्छ नि त, अनि त्यो चाहिँ देख्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो लाग्छ। मलाई जान्न मन थियो कि आर्टिस्टहरूलाई पनि त्यसरी थर्काउनुहुन्छ कि के हो?
थर्काउनुहुन्छ नि अब,
हो?
उहाँहरूको पनि त काम हो, आफूलाई पनि टेन्सन भइरहेको हुन्छ, यो भइरहन्छ, के मिलिरहेको हुँदैन। आर्टिस्टलाई आर्टिस्टको काम गर्नु छोडिदिएको हुन्छ, उनीहरूले उनीहरूको काम गरेनन् भने हो खासमा गाली गर्ने, नत्र अन्नेसेसरी गाली त हुँदैन। अब त्यो कुरा चाहिँ आफूले पनि बुझ्नु पऱ्यो, ए है मैले गल्ती गरेँ अनि गाली खाएँ, चुप लाग्ने बस्ने। गाली त खाइन्छ, किन नखानु,
गाली खाइन्छ है? तपाईँ पर्नु भएको छ त्यसमा?
त्यति धेरै त छैन, अलिअलि गाली खाने अनि चुप्प लगाएर बस्दिने
तर नकराएर पनि उहाँ चाहिँ रिसाउनु भएको छ है भन्नेवाला फिल हुन्छ कि हुँदैन?
हुन्छ नि। हुन्छ। अनि त्यसपछि भन्यो भने सर केही गल्ती भयो, आफै सोध्ने बरु, केही मिस्टेक भएको रहेछ भने सुधार्ने। त्यो त दुईतर्फी नै हुन्छ। अब हामीले रिस उठायौँ भने हो नि त उहाँहरू रिसाउने, उहाँहरूले यत्तिकै रिस उठाउनु चाहिँ अहिलेसम्म मलाई भएको छैन। इफ रिस उठाउनु भयो भने चाहिँ म फेरि गाली गरिदिन्छु, म सक्दिनँ फेरि, बिना सितै अरूको गाली खान सक्दिनँ, यत्तिकै किन गाली गर्ने अरूलाई, म पनि गर्दिनँ, मलाई पनि कसैले नगरोस्।
हो? ए ओके। अब के अरे चलचित्र क्षेत्रमा भइरहँदाखेरि आफूलाई चाहिँ म यो जस्तो बन्छु है भन्ने इच्छा चाहिँ भइरहन्छ अरे कि, तपाईँलाई चाहिँ म त्यो जस्तो बन्छु भन्ने इच्छा थियो कि थिएन या छ कि छैन?
पहिला अब अफकोर्स हामी रेखा थापा, झर्ना थापा, करिश्मा उहाँहरूलाई हेरेर हुर्केको मान्छे हो, उहाँहरू जस्तो बन्न पाए हुन्थ्यो, ओहो जस्तो त लाग्थ्यो, किन नलाग्नु।
है? अनि अहिले आएर चाहिँ?
अहिले आएर ठ्याक्कै यो जस्तो भन्दा पनि मलाई त सबै जस्तो सबैजना राम्रो लाग्छ। आज केकी दिदी भयो, एकदमै राम्री लाग्छ, एकदम राम्रो काम गर्ने सुरक्षा दिदी, स्वस्तिमा दिदी जतिले पनि एकदम राम्रो एक्टिङ गर्नुहुन्छ नि, अनि उहाँहरूलाई हेरेर चाहिँ इन्सपायर हुन्छु भनेर। अझै पनि मलाई त एज अ लिड एक्ट्रेस हुन्छ नि, हिरोइन यस्तो कपाल उडाउने भन्दाखेरि पनि एज अ क्यारेक्टर हुन्छ नि, त्यो कुनै एउटा क्यारेक्टर बेसमा भर्सेटाइल भएर डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा वर्क गर्न अझ धेरै मन लाग्छ, मनपर्छ त्यो चाहिँ।
ए। ओके। अनि मेलमा चाहिँ? मेलमा हजुरलाई कुन एकदमै वाउ लाग्ने?
विजय बराल सर, उहाँको काम मलाई एकदम मनपर्छ।
पूर्णबहादुरको सारङ्गी पछि त होइन।
पछि त होइन, उहाँ अगाडिदेखि नै एकदम भर्सेटाइल एक्टर हुनुहुन्थ्यो। उहाँको जुनै पनि फिल्म हेरिन्छ हामीले डिफ्रेन्ट डिफ्रेन्ट देखिन्छ नि त, एज अ क्यारेक्टरमा जस्टिस गर्नुभएको हुन्छ सबै क्यारेक्टरलाई। उहाँलाई हेर्दाखेरि मजा आउँछ नि त हामीलाई फिल्म हेर्दाखेरि पनि। पूर्णबहादुरको सारङ्गीपछि त अफकोर्स झन् झन् राम्रो उहाँ भयो। अनि मुकुन्द भूषाल सर भयो, लेजेन्डहरू जति पनि हुनुहुन्छ,
जो सबै पूर्णबहादुरको सारङ्गीबाटै न।
पक्नुमाहरू नि भन्छु त्यसो, उहाँहरू एकदम राम्रो लाग्छ। जे होस्
अरू कोही कि अझै पूर्णबहादुरको सारङ्गीबाट ल्याउने?
सबैजना राम्रो लाग्छ खासमा मलाई। हाम्रो रिसेन्टली आउनुभएको समीर भट्ट सर एकदमै राम्रो लाग्ने, एज अ सबै कुरा एज एन एक्टर भनेर एकदम राम्रो लाग्ने उहाँ भयो।
ए।
सबैजना मनपर्छ एज एन एक्टर चाहिँ। नाजिर भयो, नाजिर हुसेन सर भयो,
समीर भट्टजीको कुरा गरिरहँदाखेरि चाहिँ मलाई फेरि अर्को कुरा याद आयो।
टाइटलै राख्नु होला नि फेरि, अगाडि टाइटलै थियो।
होइन होइन, त्यो होइन, जस्तो नयाँ आउने जति पनि के अरे हिरोहरू हुनुहुन्छ उहाँहरू चाहिँ लगभग चल्नु पनि हुन्छ कि है, अनि फेरि हिरोइनहरू चाहिँ पछाडि पर्नुहुन्छ कि, तर नराम्रो होइन, राम्रो के हिरो होइन, नै हिरोइनहरू नराम्रो होइन भन्न खोजेको, हिरोइनहरू नराम्रो होइन, राम्रो, तर पछि परिदिने कि एउटा मुभी खेल्यो होइन गायब के, त्यसपछि चाहिँ उहाँहरूलाई अफरै आउँदैन कि के हुन्छ?
हो, नराम्रो हो नि, सोच्नु न हामीलाई त। ए हिरोइनहरू चाहिँ तर पछि पर्ने। खोइ
मलाई चाहिँ कस्तो एउटा आफू पनि एउटा फिमेल भएको भएर कि कस्तो जान्न मन लागेको यो कुरा के कहिले सोच्नुहुन्छ कि हुँदैन? जो पनि केटाहरू आयो त्यो मान्छे चाहिँ हिरो बन्यो, हिट भयो होइन। अब समीरजी एउटा मुभीबाट त्यस्तो चलिदिनु भयो। अनि जुन पनि हाम्रो डेब्यु हुन्छ नि फिमेल जो हुनुहुन्छ उहाँहरू चाहिँ त्यस्तो हाइफाई हुँदैन कि, त्यस्तो किन हुँदो रहेछ?
ला खोइ कम्पिटिसन अलिक बढी छ जस्तो लाग्छ मलाई। फिमेल फिमेलमा चाहिँ कम्पिटिसन मेलको तुलनामा अलिक हाई छ कि जस्तो लाग्छ।
त्यो भएर हो कि
मुभी पछि नै लन्च भइरहेको जस्तो होइन हिरोइनहरू।
हो हो, त्यो त डेफिनेटली त्यही भइरहेको छ नि त। अहिले एकदमै कम्पिटिसन हाई छ क्या एक्ट्रेसहरूलाई, एक्टरहरूलाई पनि छ होला, त्यो हामीले बुझेनौँ होला, तर उहाँहरूको तुलनामा अलिक बढी हाम्रो छ कि जस्तो चाहिँ लाग्छ। त्यो भएर पनि हो कि आउँदैन पनि होला, रहर त कसलाई हुँदैन र।
त्यो पनि हुनसक्छ। कतिपयले चाहिँ इन्डस्ट्रीबाट एकदमै नराम्रो अफरहरू पनि आउँछ, तँलाई यो लेभलमा पुगाइदिन्छु म, अनि तिमीले यो गर्नुपर्छ भन्ने खालको कुराहरू यही सोफामा बसेर पनि गर्नुभएको छ कि गर्नलाई त। तर तपाईँ पनि अहिले यो इन्डस्ट्रीमा लाग्नुभएको केही समय त भइ नै सक्यो, त्यो बिचमा यस्ता कुनै अफरहरू झेल्नुभयो पर्यो?
भइसक्यो। मतलब फेस टु फेस यसरी त होइन, मेसेज गर्ने यस्तो यस्तो राम्रो राम्रो मान्छेहरूले सिन गर्ने छोडिदिने।
मेसेन्जर चल्तीकै त्यस्तो गर्नु हुँदो रहेछ कि है। मलाई यही सिटमा बसेर पनि भन्नुभएको छ कि एकदमै चलेको उहाँले नै।
गर्ने नै उहाँहरूले हो क्या। सरी टु से, तर हामी पनि जो पाइ त्यो मान्छेको किन रिप्लाई गर्ने, जो पाइ त्यो मान्छेसँग किन च्याट गरिराख्ने त? कोही राम्रै कोही लेभलकै मान्छे छ, एज अ भोलिको दिनमा काम लाग्ने मान्छे हुनुहुन्छ भने त अफकोर्स च्याट गर्छौँ नि त हामी, हजुर सर के छ कस्तो छ, त्यो भइराख्दाखेरि चाहिँ त्यस्तो कुराहरू आउँछन्, नत्र अन्नेसेसरी मान्छेहरूले त कहाँ सक्छ त, सक्दै सक्दैन नि त्यसरी मेसेज गर्न।
हजुर। के अनि त्यसलाई त्यो कुराको रिप्लाई यहाँहरूले गर्नुहुन्छ कि
म चाहिँ सिन गरेर छोड्छु।
हो? नत्र प्राय हामीहरू एक्सन लिन अलिकति चोरी मान्छे भनौँ, अब के भनौँ होइन, हामी डराउँछौँ हो, नत्र त
ए डराउँछौ? म चाहिँ डराउँदिनँ फेरि। म चाहिँ डराउँदिनँ। इफ मलाई अब त्यो म्यासेजकै भरमा म एक्सन लिने कुरा त भएन, सिन गरेर छोडिदिँदा सक्यो त टपिक, किन ठुलो बनाउने। तर इफ त्यस्तो आम्ने सामने भइहाल्यो भने चाहिँ छोड्दिनँ फेरि, पहिलेदेखि कसैले नलिनु होला।
होइन, त्यो त आफू पनि स्ट्रङ त हुनु पर्यो नि त होइन।
हो, हुनु पऱ्यो नि।
अब अहिले फेरि हाम्रो एलिनाजी समीक्षाजीको कुराहरू आइरहेछ, उहाँहरू कति बलियो भएर अगाडि बढिराख्नु भएको छ नि त।
अघि हो त, हो नि।
त्यति गऱ्यो भने चाहिँ, अनि उहाँले आफै भन्नुभएको छ कि यो गरेको भएर अहिले कमेन्ट बक्स हेर्ने हो भने पनि नराम्रो कमेन्ट कहाँ छ भनेर खोज्नुपर्छ अरे कि, त्यो उहाँले भन्नुभएको छ नि त होइन।
ए हो,
त्यो त राम्रो कुरा हो नि।
त्यो एकदम राम्रो कुरा हो नि।
अनि त्यही भएर सायद हामी आफै लड्ने हो कि, त्यो पनि हो।
हो,
अनि तपाईँ चाहिँ सिन गरेर छोडिदिइहाल्ने।
सिन गरेर छोडिदिने, ए झ्याउ लाग्छ, यसै त टाइपिङ गर्नु झ्याउ लाग्छ मलाई, छोडिदिन्छु त्यसपछि।
अब म्युजिक भिडियोदेखि लिएर मुभीमा होइन, कति कुराहरू त अब हिरोइन भइसकेपछि या हिरो भइसकेपछि त्यो टच भन्ने कुरा सामान्य नै हुन्छ। कतिले चाहिँ नराम्रो वेबाट छुन खोज्यो भन्ने कुराहरू पनि आउँछ नि त, गर्नु भएको छ कि फिमेलहरूले चाहिँ यहाँ त्यस्तो भोग्नु भएको छ कि छैन यहाँले?
भोगेकै छैन भन्दा पनि त्यो हुन्छ नि सुटहरूमा यत्तिकै नर्मली, अब यसै पनि पूर्वेलीहरू एकदम फ्रेङ्कली हुन्छन्, बोलिरहेको छन्, हाँसिरहेको छन्, म धेरै बोलिरहेको छु नि त। अनि सेटमा अलिकति म अहिले अलि बुझेँ, पहिला पहिला अलिकति ओपन अप हुँदाखेरि होइन, हाँस्दाखेरि अँ हुन्छ नि, यस्तो गर्दाखेरि पछाडिबाट प्याट हान्ने, यस्तो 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 अन the spot action लिइहाल्छु फेरि म चाहिँ, चित्त बुझेन सरी भन्नु अनि बल्ल अगाडि आउँछु।
ए तपाईँको चाहिँ त्यो बानी राम्रो रहेछ।
भएको छ रिसेन्टली एउटा फिल्ममा भएको छ मलाई, ठ्याक्कै नाम चाहिँ लिइनँ मैले, तर रिसेन्टली एउटा फिल्ममा त्यस्तो भयो।
ए हो।
4 दिनसम्म चुप लागेर बसेँ, जबसम्म उहाँ मसँग माफी माग्न आउनुहुन्न म सेटमा जान्छु, मेरो टेक गर्दिनँ क्या, सरी नभनेसम्म म क्यामेराको अगाडि गएर केही बोल्दिनँ। उहाँले सरी भनेर अगाडि अबको दिनमा यस्तो कसैप्रति पनि हुँदैन भनेर आउनुभयो भने बल्ल काम गर्छु। भर्खरै त्यस्तो केस भएको छ एउटा।
ए अनि भन्नुभयो, सरी भन्नुभयो?
4 दिनसम्म चुप लगाएर बस्नुभयो, झुलाउनु भयो मलाई, 4 दिनसम्म मेकअप गरेर छोडिदिनु भयो, लिनु भएन मेरो सिन, म पनि चुप लगाएर बसेँ।
ए
ओके कहिलेसम्म हो त, चाहिन्छ एक न एक दिन त।
हजुर हजुर।
अनि 4 दिनको दिनमा आएर सरी भन्नुभयो, एक्लै बोलाउनु भयो पहिला, यहाँ त कुरा गरौँ, अह सबैको अगाडि भन्नु होइन, सबैको अगाडि भन्नुभयो, सरी भन्नुभयो, अबदेखि यस्तो हुँदैन।
ए चिनेकै राम्रै मान्छे।
राम्रै मान्छे
त्यस्तो पनि हुन्छ है।
होइन, म एकदम राम्रो मान्थेँ फेरि उहाँलाई, राम्रो मान्थेँ, अनि अलिकति उहाँको थोरै थोरै ब्याड हेबिटहरू पनि रहेछ, त्यो कारणले भएको हो।
ए कस्तो नराम्रो कुराहरू हो कि एउटै इन्डस्ट्रीमा काम गर्नु छ होइन, मिलेर अगाडि बढ्नु त कहाँ हो काम हो।
गर्नु छ, भोलिको दिनमा फेरि ठोक्किनुपर्छ उहाँसँग।
हामी कति सानो इन्डस्ट्री छ एक त होइन, त्यही त भने कस्तो आर्ट पनि कसरी आउने होला, अचम्म छ।
हो नि, उनीहरूलाई त्यस्तो गर्न आँट आउँछ भने हामीलाई पनि सबैको अगाडि गिराउन आँट आउनु पऱ्यो पहिलो कुरा। छोरी मान्छेहरूलाई चाहिँ म यही भन्छु, कोही तिमीलाई पब्लिकले गिराउन सक्छ भने तिमीले पनि उसलाई सक्नु पऱ्यो क्या। म चाहिँ सक्छु फेरि अगाडि अगाडि नै बसेर पब्लिकमै गिराइदिन सक्छु, त्यति क्यापेबिलिटी छ ममा।
ओके, हुनु पनि पर्यो।
त्यत्तिको त्यो हुन्छ नि, रिस उठेन भने म एकदम राम्रो मान्छे, म कसैलाई केही भन्दिनँ, सानोतिनो कुरामा ठिक छ त, नर्मली हुन्छ नि, कहिलेकाहीँ मिस्टेकै गल्ती नै गरिरहेको छ थाहा छ, तर त्यो सानो छ भने त्यसलाई बवन्डर नबनाउने, ठिक छ त भइहाल्छ त, फेरि फेरिदेखि ध्यान दिनु न। अनि अब जब चाहिँ रिस उठ्छ नि तब चाहिँ सक्दिनँ, फेरि कन्ट्रोलै गर्न सक्दिनँ।
ओके। म्युजिक भिडियोमा कतिको एक्टिभ हुनुहुन्छ तपाईँ अहिले?
अहिले एकदमै कम छु, अहिले फिल्म गरिरहेको भएर अलिकति उसमा बसिरहेको छु, ब्याक भिडियोबाट एकदमै
ए अनि तिज कतिको लागिरहेछ साँच्चै?
छैन।
छैन? हो?
अब त्यसकै दिन चाहिँ फिल हुन्छ कि तिज लाग्यो भनेर, त्योभन्दा अगाडि चाहिँ भएको छैन।
ए, फेरि यस्तो पनि हो नि त, अहिले म्युजिक भिडियोहरू तिजको बढी आइरह भएर पनि।
आइरहेको छन्, म अलिक ब्याक छु भिडियोबाट अहिले, त्यो भएर पनि होला।
ए तर यता दिदीलाई लागिरहेछ कि भनेर सोधेको।
ए हो, लागिरहेछ होला दिदीलाई चाहिँ। तर दिदी पनि धेरै भिडियोहरू त गरिराख्नुहुन्न नि त, सिरियलमै बिजी बिजी हुनुहुन्छ अनि पर्सनल कामहरूमै बिजी हुनुहुन्छ, त्यो भएर अब खोइ दिदीलाई सोध्नुपर्छ भरे गएर एकचोटि तिज लागेको छ कि छैन।
हजुर हजुर। तिज लागेको छ कि छैन भनेर। ओके, राम्रै हुनुहुन्छ कि तपाईँ होइन? चिटिक्क परेको फेस अनि Cute, एकदमै झट्ट हेर्दाखेरि वाउ भन्ने खालको हुनुहुन्छ नि त तपाईँ चाहिँ।
Thank you. अब कस्तो मिठो तारिफ गर्नुभयो त,
होइन, तारिफ होइन यो, रियालिटी।
साँच्ची हो।
अनि त्यो भइरहँदाखेरि चाहिँ यहाँको ठ्याक्कै उमेर सोध्न मन लाग्यो कि उसो चाहिँ सोध्नुहुन्न भन्छन्।
हो र, मलाई त्यो भन्यो भने चाहिँ फेरि अचम्म लाग्छ, किन नसोध्नु हो उमेर चाहिँ।
खै सोध्नुहुन्न भन्छन्, अनि एन्सर दिनेले पनि भन्न चाहनुहुन्न कि
हो र, म त चाहन्छु। म ठ्याक्कै अस्ति असार 19 गतेबाट 24 वर्ष लागेँ, त्यही भएर त डर लाग्छ त, ओहो 24 वर्ष पुगिसकेँ केही भएको छैन, अब 6-7 वर्षभित्र पनि केही भएन भने त म त बुढी हुन्छु, त्यसपछि पाउने आमाको रोल होइन।
हो? ए है,
अनि टेन्सन हुन्छ मलाई चाहिँ, एज जति बढ्दै गयो त्यति टेन्सन हुँदो रहेछ छोरी मान्छेलाई चाहिँ।
हजुर हजुर,
छोरा मान्छे त बरु 30-40सम्म पनि खेल्न सक्नुहुन्छ नि त, हामी त 30-32 कट्यौँ भने अलिअलि फेसमा जति नै मेन्टेन गरौँ न रिङ्कलहरू आउनु थाल्छ, थोरै एजमा अलिकति ऊ देखिन थाल्छ क्यामेरामा। यसै पनि म ठुली देखिन्छु क्यामेरामा, मेरो एज गयो भने त सक्यो जस्तो लाग्छ मलाई।
है। तर अझै बाँकी छ, बाँकी छ, भइहाल्छ नि।
बाँकी छ, बाँकी छ, गरौँ, हेरौँ के हुन्छ।
ओके, प्रपोजलहरू कतिको आउँछ साँच्चै राम्री परीलाई?
लभ गर्नेवाला आउँदैन हौ त्यस्तो।
फ्लटिङ त्यो केही छैन?
फ्लटिङ चाहिँ अब डिरेक्टली अब म केमा आबद्ध छु, केहीमा काम गरिरहेको छु अनि त्यहाँ एकदम भिड, जस्तो सुटमा पनि फ्लटिङ राम्रो छ त अहिले छ भन्ने हुन्छ नि, त्यस्तो त्यस्तो फ्लटहरू त हुन्छ।
ए
अनि आएर अर्को आएर तपाईँलाई मन पराउँछ अरे है, यस्तो यस्तो फ्लटिङ भइरहेको हुन्छ बेला बेला, फ्लटिङै नहुने त होइन हुन्छ, अनि हो गरेर सक्यो, त्यस्तो चाहिँ कुरा अगाडि बढ्दैन।
ए ओके, सिङ्गल हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो सिङ्गलै छु भनौँ अहिलेलाई, अहिलेलाई सिङ्गलै छु।
पोल खोलिन्छ फेरि।
ल ल
सिङ्गलै छु भनेको के हो? सिङ्गल नै छु हो कि भनौ न वाला हो?
सिङ्गल नै छु भनौँ न, सिङ्गल नै छु भनौँ न अहिलेलाई भनौँ क्या,
ए, म सिङ्गल नै छौँ भनौँ हो।
सिङ्गल नै छु।
अनि 24 भइसक्यो भने त दिदीकै नै बाँकी छ।
त्यत्तिकै बाँकी छ सोच्नु त,
बाँकी छ, तर पनि अहिले त भनिहालेँ राम्री हुनुहुन्छ होइन? अनि यसो अफरहरू त डेफिनेटली आउँछ होला। के के हो?
खै सम्झिनै पर्छ हौ लास्ट टाइम कहिले थियो भनेर, कसले सम्झाएको थियो त्यसरी भनेर, त्यस्तो ठ्याक्कै
ब्रेकअप भएको छ कहिले?
भएको छ, किन नहुनु, भएको छ
है, ब्रेकअप भयो नराम्रोसँग कि हल्का फुल्का?
नराम्रैसँग।
नराम्रैसँग? ए
अब खोइ मलाई चाहिँ नराम्रो लाग्यो, रुन मन लाग्यो, को हाँस्यो भनेर, यसरी नहाँसौँ है,
किन हाँसिरहेको गाइज यता ब्रेकअपको?
भएको छ है क्या कसको यसरी नै।
रुन बरु रुनु पर्यो।
सम्झेर रुनुहोस् त प्लिज।
ब्रेकअप कुरा गरिरहेछौँ हामीहरू होइन?
तर अहिलेलाई फेरि आँसु त्यति बेलै सोधेको भए चाहिँ रुइदिइहाल्थ्यो होला, अहिले चाहिँ रुँदिनँ।
ए अहिले कति वर्ष भयो? धेरै धेरै भइसक्यो।
2-3 वर्ष भयो होला।
ब्रेकअप किन हुँदो रहेछ एउटा रिलेसनमा बसिसकेपछि? कसको गल्ती हुने रहेछ, केटा कि केटी?
कसैकै हुँदैन, कुरा मिल्दैन, भाइब मिल्दैन, बिस्तारै बिस्तारै
सुरुमा भाइब्स मिल्ने, पछि चाहिँ भाइब्स नमिल्ने, के रहेछ यो?
नमिल्ने हुने। सुरुमा थाहा हुँदैन नि त एकअर्का बारेमा केही पनि थाहा हुँदैन, एकअर्कालाई बुझेको हुँदैन। बिस्तारै बुझ्दै गएपछि, एकअर्कालाई चिन्दै गएपछि अलिक समय लाग्दो रहेछ क्या एकअर्कालाई मजाले चिन्न, मजाले बुझ्न। बुझिसकेपछि चाहिँ मिल्नेको त मिलिहाल्यो, नमिल्नेहरूको चाहिँ मिल्दै नमिल्ने रहेछ क्या जति मिलाउन खोजे पनि।
ए
केटी मान्छेहरू एकदम कम्प्रोमाइज गर्न खोज्ने हुन्छन् यस्तो कुराहरूमा, केटा मान्छेहरू किन कम्प्रोमाइज गर्ने यस्तो एटिट्युडको पनि हुन्छन्। सबैजनालाई भन्दिनँ फेरि गाली गर्नु होला मलाई कमेन्टमा।
हजुर।
अनि हुँदो रहेछ नि, दुईजनाको कुरा मिल्दैन, एकअर्कालाई बुझिँदैन, बिस्तारै बिस्तारै एकअर्काको सानो सानो कुराहरू चित्त बुझ्न छोड्छ, त्यो भएर हुन्छ होला। गल्ती कसैको पनि हुँदैन, कसैले चाहिँ गल्ती नै गर्छन्, फेरि धोका दिन्छन्।
त्यो झुकाव राखौँ भन्ने हुन्छ कि हुँदैन? नछोडौँ, सकेसम्म चाहिँ नछोडौँ भन्नेवाला हो।
म त एकदम झुक्ने मान्छे हो। म झुकेर मेरो सम्बन्ध जोगिन्छ भने म जे चिजमा पनि झुक्न तयार छु, तर त्यो सही हुनु पर्यो। म झुकेर मलाई के फाइदा हुनु पर्यो? म झुकेर मेरो सम्बन्ध जोगिन्छ भने त किन नझुक्ने? म त झुक्छु, म एकदम झुक्ने खालको मान्छे छु।
कतिको गाह्रो भयो आफूलाई सम्हाल्न? अब डेफिनेटली 2-3 वर्ष भनेपछि यहाँको एज पनि राम्रै बुझ्ने खालकै थियो, त्यो त टिनेज त।
त्यसपछि बुझ्ने भएको हो म खासमा,
ए ब्रेकअप पछि बुझ्ने हुनुभयो हो?
त्यसपछि बुझ्ने भएको हो जस्तो लाग्छ है मलाई। त्योभन्दा अगाडि त केही बुझ्नु सिकायो सिकायो, राम्रै गर्यो, ठिक छ, त्यो हुनुपर्दो रहेछ लाइफमा।
ब्रेकअपले सिकायो धेरै कुरा।
कति हाँस्ने मात्रै, कहिलेकाहीँ रौँ न भन्ने हुन्छ नि त।
कसरी ह्यान्डल गर्नुभयो त त्यो मोमेन्टलाई? मान्छे कस्तो डिप्रेसनमै पुगे भन्छन्, गाह्रो भयो भन्छन्।
गाह्रो भयो, गाह्रो हुँदा हुँदै ह्यान्डल गरेँ आफूलाई, के गर्नु अरू त, केही गर्न सकिँदैन, त्यति हो। यसो कलसल गरिराख्ने हुँदैन थियो,
कहिले फेसबुकमा फेरि सर्च गरिन्छ कि गरिँदैन त्यो मान्छेलाई?
अलि अगाडिसम्म चाहिँ गरिन्थ्यो, अहिले चाहिँ गर्दिनँ। अब म ठुलो भइसकेँ, अब गन्दिनँ उसलाई म।
ए Thank God breakup भयो वाला छ कि किन भयो भन्नेमा छ?
ठिक छ, दुइटै छैन, दुइटै छैन,
दुइटै छैन। thank गडमा पनि छैन, किन भयो भन्नेमा पनि छैन, हो?
पनि छैन, ठिक छ, भए पनि राम्रै हुन्थ्यो, नभए पनि ठिकै छ त।
उहाँको पोजिसन के राम्रै छ कि
खै थाहा छैन, बिर्सिसकेँ।
नै हुन्छ नि? तपाईँको एउटा ठाउँमा ऊ भइसकेको छ अनि झट्ट हेर्दाखेरि ए यहाँ पुगी भन्ने त हुन्छ नि त।
अब खै थाहा नै भएन त्यो त।
के थाहा छैन? पक्कै थाहा हुन्छ होला हौ यो त।
हुँदैन पो, म त छोडेपछि फेरि छोड्दै छोड्दै सक्यो, च्याप्टर क्लोज।
हो?
त्यसपछि पल्टाएर हेर्दिनँ क्या, सक्यो। किन हेर्नु फेरि पल्टाएर?
किन हेर्ने होइन?
सक्यो सक्यो त। बिर्सिन चाहेका चिजहरू बिर्सिन सक्नुपर्छ, त्यो नै जिन्दगीको ठुलो के भन्छ त्यसलाई, हो ल एकदम राम्रो कुरा हो त्यो।
जे होस्। ओके, अब यहाँको बाल्यकालका पनि कुरा गरौँ न होइन, माया मोहदेखिका विवाहसम्मको कुरा देखेँ छैन, दिदीको बिहे बाँकी नै छ।
विवाह त अहिले सोचेको पनि छैन, बाँकी नै छ। पहिलो कुरा दिदीको बाँकी छ, दोस्रो कुरा हामी छोरी छोरी छौँ, अनि सबैले बिहे गरेर गएपछि मम्मीलाई कसले हेर्ने होला, त्यो हुन्छ। बिहे अहिले सोचिहालेको छैन, भोलि पर्सिको दिनमा सोच्नु परेछ भने ठिकै छ, आउला नि दुईजना
ओके, सँगै।
सँगै।
ओके, त्यसो बाल्यकालको कुरा गरौँ न, यहाँको जन्म, हुर्काइ, पढाइ कहाँ भयो?
म जन्मेको चाहिँ सोलुखुम्बु, जन्मेको चाहिँ सोलुखुम्बु रे।
सोलुखुम्बुमा।
त्यसपछि हामी सिफ्ट भयौँ इटहरा भन्ने ठाउँमा। इटहरा भनेको चाहिँ, इटहरी चाहिँ हजुरहरूले सुनिराख्नु भएको होला, इटहरा चाहिँ त्यहाँभन्दा अझै टाढा छ, अलि 2-3 घन्टाकै बाटो होला।
हजुर हजुर। ए
त्यहाँ सिफ्ट भयौँ। त्यसपछि फेरि इटहरी आयौँ। बाल्यकाल आधा उधी इटहरीमा बित्यो, आधा उधी काठमाडौँमै आएर पढेँ। दिदी एक्लै हुनुहुन्थ्यो, दिदी यता जब गर्दै हुनुहुन्थ्यो, दिदी बहिनी बसेर एक्लै छोड्न छोरी मान्छेलाई गाह्रो भयो। दुईजना यता थियौँ, यताउता हुँदै इटहरी काठमाडौँ, इटहरी काठमाडौँ हुँदै पढेँ।
ए पढाइ पनि त्यस्तै त्यस्तै भयो?
पढाइ पनि त्यस्तै उता भयो यता भयो, उता भयो यता भयो।
कस्तो थियो त्यो यहाँको हुर्काइ, कस्तो थियो रह्यो? पुरा प्रिन्सेसवाला थियो कि?
अँ बिचरा थियो, बिचरा थियो। पहिले पनि अब बाउ नभएको घर, सिङ्गल मदरको घर, अनि त्यसपछि दाजुभाइ बिना छोरी छोरी हुर्किन त एकदम टफ थियो हामीलाई। एकदम इजी गराउनु भयो मेरो मामा घरले, मेरो मामाले, मेरो हजुरबा हजुरआमाले हुर्काउनु भएको हामीलाई।
हजुर,
प्रिन्सेसै त थिएन, तर त्यति धेरै गाह्रो पनि बनाइदिनु भएन जति हाम्रो थियो कन्डिसन।
कान्छी भएर पनि होला, किनकि तपाईँ हजुर नै दिदीहरूको अलिकति तपाईँभन्दा कि माथि दिदी हुनुहुन्छ नि त।
म कान्छी होइन नि, म माइली हो। म माथि दिदी हुनुहुन्छ।
हजुर।
यस्तो हुर्किँदाखेरि दिदी होस्टेल बसेर हुर्किनु भयो, हामी दुईजना मम्मीसँग हुर्क्यौँ। अनि हुर्किँदाखेरि चाहिँ बहिनी र म अलिक ठुली भएँ घरमा, जेठी भएँ घरमा।
ए ए हजुर, घरको लागि।
हुर्किँदाखेरि चाहिँ म अलिक ठुली भएँ, बहिनीसँग परेँ।
त्यसो भए अभावहरू फेस गर्नुभएको छ
अब कति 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 हिँड्दै हिँडेको, मतलब गाडीबाट नभएर हिँडेको, खाजा खान नपाएको, यस्तो केसहरू त्यो मिडल क्लास फ्यामिलीमा जसमा पनि हुन्छ त्यो।
है? त्यो भइ नै हाल्छ।
त्यति गरेको थियौँ र त अहिले अलिकति बुझ्नेछौँ होइन। सङ्घर्ष गर्न सक्नुपर्छ, सङ्घर्ष आउँदाखेरि आत्तिँदिनँ, अलिकति अप्ठ्यारो मोमेन्ट आइहाल्यो भने आत्तिँदिनँ, एकदमै काम भएर सोध्छु, गर्छु, त्यसलाई कसरी चाहिँ सल्भ गर्न सकिन्छ त्यो गर्छु। त्यो चिजहरू बच्चैदेखि फेस गरेको थिइनँ भने अहिले अलि अप्ठ्यारो हुन्थ्यो होला मलाई, गाह्रो हुन्थ्यो होला सम्हाल्न।
सानैदेखि सम्हालेको फेरि सम्हालिन्छ जस्तो हुन्छ।
उसो त बुवा भनेको घरको पिल्लरै भन्नुहुन्छ कि होइन, जे पनि चाहिन्छ ट्याक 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 बरु उहाँले नखाइकन पनि पुगाउनुहुन्छ अरे कि घर फ्यामिलीलाई। तर तपाईँको त पिल्लरै हुनुहुन्थेन नि त है?
हुनुहुन्थेन।
हजुर मम्मी। तर त्यो हुन्छ नि कसरी साहस जुटाउनु भयो उहाँले कि मम्मीले भनौँ न है, छोरीहरूलाई तपाईँले पनि त प्रश्न गर्नुहुन्छ होला नि कहिलेकाहीँ आफ्नो मम्मीलाई?
मम्मीले एक दिन मम्मीलाई ल्याएर सोध्नुपर्छ। गर्दिनँ, किनकि मैले सबै देखेको छु नि त। मलाई याद भइदियो, मलाई 5 इयर्सदेखि मलाई सबै कुरा याद छ होला। म 5 वर्षको हुँदादेखि मेरो बाबाले छोडेर गइसकेपछि हामी जब मम्मीसँग मात्रै भयौँ, त्यसपछिदेखिको मलाई मम्मीको सबै सङ्घर्षहरू थाहा छ, सबै याद छ, दिमागमा घुमिरहेको छ, देखिरहेको छु। कतिपय चिजहरू त पहिलाको चिजहरू म सपनामा देख्छु, त्यो भइरहेको छ, देखिरहेको चिज त किन सोध्ने, मलाई थाहा छ मनभित्र छ मेरो मम्मीले के कति गर्नुभएको छ, कसरी मलाई यहाँसम्म ल्याउनु भएको छ।
हजुर।
अनि सोधिराख्न जरुरी पनि लाग्दैन, फेरि सम्झेर चित्त दुख्छ कि जस्तो लाग्छ, त्यही भएर आफै सम्झिन्छु, बस्छु।
कहिले भयो कि भएन कास हामीसँग पनि बुवा भइदिनु भएको भए सँगसँगै?
भएन,
त्यो भएन?
नभइदिएर राम्रो भयो जस्तो फिल भयो,
ए किन टर्चर थियो र?
काइन्ड अफ। अब त्यो मलाई चाहिँ कस्तो हुन्छ भने सुख चाहिँ बाँड्न मन लाग्छ, दुःख बाँड्न मन लाग्दैन क्या मान्छेहरूसँग, हत्तपत्त। अब सर्टेन कुराहरू त अब त्यस्तो थियो, मलाई त्यो कहिले फिल भएन, मम्मीले त्यो फिल हुन दिनु भएन मलाई, मेरो मामाहरूले कहिले त्यो फिल हुन दिनु भएन, त्यो भएर पनि होला
अनि याद पनि गर्नु भएन बुवालाई कुनै पनि?
गरिनँ।
यो जर्नीमा तपाईँ अहिले 24 इयर हुनुभयो, त्यो बिचमा कहिले पनि आफ्नो बुवाको याद आयो कि आएन, नढाँटेर भन्दा?
याद मतलब इमोसनली कास बाबा भइदिएको भए
हजुर नै त्यो भएन।
कस्तो रुट सुन्ने होला है, तर भएन। सम्झिएँ, ए अँ हुनुहुन्थ्यो है, त्यसरी चाहिँ सम्झिन्छौँ हामी, हुनुहुन्थ्यो त्यसरी सम्झिन्छ। तर ओहो भइदिएको भए अँ कहिले फिल भएन भनिहालेँ त, नभइदिएर पनि खुसी भएँ, नभइदिएको भए राम्रो, जुन अहिले राम्रो भयो भइदिएको भए सायद यो नहुन पनि सक्थ्यो, त्यो हिसाबले सोचेँ मैले चाहिँ।
के अनि सधैँ मम्मीलाई एक्लै देखिरहँदाखेरि यहाँहरूको विचार आयो कि आएन, मम्मीलाई किन एक्लै राख्ने त्यो टाइपको?
एउटा इन्सिडेन्ट सुनाउँछु। के अरे सानो थिएँ म, 6-7 वर्षको, मम्मी आँगन बढार्दै हुनुहुन्थ्यो क्या। अब ड्याडीले छोड्दा मम्मी 30 इयर्सको भनेको त यङ नै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो अरे त्यति बेला मम्मी, अहिले पनि राम्रै हुनुहुन्छ।
हजुर डेफिनेटली छोरीहरू राम्री पाउनु
होइन गाउँतिर जानुपर्छ, आमाहरू त कोही छोरी राम्री भएन हो भन्नुहुन्छ सबैले, बाउ नराम्रो थियो त्यही भएर नराम्री भयो भन्नुहुन्छ छोरीहरूलाई।
ए
मेरो मम्मी एकदम प्रिटी। एकजना मान्छे गाडी लिएर सट्ट आँगन रोडमै घर थियो, गाडी लिएर रोक्नुभयो। उहाँ चाहिँ पुलिसको डिएसपी समथिङ केही हाई पोस्टको मान्छे हुनुहुन्थ्यो। छोरी छोरी छन्, अर्काको घर जाने जात हो, हिँड मसँग बिहे गर, छोरीहरूलाई म होस्टेल राखेर पढाइदिन्छु भन्ने अफर आयो मम्मीलाई। म सुनिरहेको छु।
ए
मेरो मम्मीको एउटा वर्ड मलाई के याद छ भने, मेरो लागि छोरा भने पनि यिनीहरू नै हुन्, छोरी भने पनि यिनीहरू नै हुन्, एक दिन यिनीहरूले मलाई गर्व गराउँछन्, म ढुक्क छु।
वाउ
अनि त्यसपछि किचकिच गरेर खानु के क्या कसैले जान्छस् कि भन्नुभयो। त्यसपछि उनीहरू गए। मम्मीको त्यो वर्डले चाहिँ एकदमै मलाई जति पनि म अब बाँच्छु, मलाई त्यो शब्दले एकदमै अघि बढ्न इन्करेज गर्छ, राम्रो मान्छे बन्नुपर्छ है भन्ने चिजमा पुस गर्छ।
ए
त्यो चाहिँ म एकदम सम्झिन्छु। अनि त्यसपछि मलाई कहिले फिलै भएन क्या।
त्यसपछि त्यो मम्मीलाई फेरि उ गराइदिनुपर्छ त्यो कहिले?
अँ अब त्यो त सोच्नै पनि सक्दिनँ म, नो त्यस्तो हुँदैन। भोलि बिहे गऱ्यो भने त मैसँग मेरो घरमा बस्ने मान्छे आइदियोस् जस्तो लाग्छ मलाई। हामीसँग मेरो मम्मीसँग बस्ने, मेरै घरमा बस्नु पर्ने, उसको घरमा पनि मेरो मम्मीलाई राख्ने खालको मान्छे, घर ज्वाइँ पनि परेन, उसको मम्मी ड्याडीलाई पनि हेर्छु म, मेरो मम्मीलाई पनि उसले हेरोस् क्या, त्यस्तो मान्छे कोही।
मतलब घर ज्वाइँ। ए
अब घर ज्वाइँ नै त अहिलेको जेनेरेसनमा नभनिहालौँ, अलिक क्लिसे सुनिन्छ। सो मेरो मम्मीलाई पनि हेरिदियोस्, लगेर राखिदियोस् बरु उसकै घरमा, दुईजनै कमाउँछौँ, आदि आदि गरौँला नि, यस्तो एक्लै प्रेसर पनि नदिने।
ए के अब अहिले चाहिँ अलि अझ इजी भएको होला नागरिकताको केसमा भनौँ न, त्यसमा चाहिँ अझ बुवा नै बढी चाहिने भएको भएर तपाईँलाई गाह्रो पर्यो नागरिकता बनाउँदा?
नागरिकता बनाउँदा चाहिँ एकदमै गाह्रो पऱ्यो।
हो?
यो कुरा चाहिँ मलाई पनि थाहा थिएन। आमाको नागरिकताबाट नागरिकता बन्छ भन्ने कुरा थाहा थियो, बाउको नागरिकताको फोटोकपी भए पनि चाहिन्छ भन्ने कुरा चाहिँ थाहा नै थिएन क्या।
ए
टेन्सन भयो एकदमै एकदमै धेरै टेन्सन भयो बनाउँदाखेरि।
हो।
बाउको नागरिकता चाहिने चाहिने हामीसँग छैन, यताउता गरेर खोजेँ, अब के गर्नु, नागरिकता त बनाउनु पऱ्यो।
ए फेरि उतै जानुभयो?
खोजेर नागरिकताको फोटोकपी खोजेर अनि बनाएँ। उहाँ जानु परेन, फोटोकपी मात्रै ठिक छ, तिम्रो बाउ छैन, बाउको नागरिकता त होला नि भन्छन् अब बनाइदिने मान्छेले।
ए अनि?
खोजेँ, खोजखाज पारेँ अनि फोटोकपीले बनाएँ।
ए
त्यो बनाउनु चाहिँ एकदम टेन्सन हुँदो रहेछ, एक हप्तासम्म टेन्सन भएको मलाई त्यो बेला चाहिँ।
है, त्यसमाथि हुर्काउनु एउटाले, मेहनत गर्नु एउटाले, त्यही त भने त्यो त कस्तो नराम्रो कुरा हो।
गर्नु एउटाले नाम अर्कोको जोडिदिनु रे, अनफेयर भनेको मैले त त्यहाँ गएर पनि एकदम अनफेयर गर्नुभयो तपाईँहरूले मलाई।
ए लफडा त गर्नु भएन नि।
लफडा त गरिनँ, बिना बाउ कसरी जन्मियौ तिमीहरू भन्छ हौ त्यो मान्छे, झ्याम्मा हानेर सरीको थियो, कस्तो रिस उठेको तर मलाई त्यति बेला।
ए ल ए ए
सबैजनाको आफ्नो हुन्छ नि त, छैन भने केही न केही अप्सन छ होला नि त सर भन्नु न भन्दा पनि होइन चाहिन्छ।
तपाईँको हरेकको बनाउँदा त्यस्तै प्रब्लम पऱ्यो कि?
त्यसपछि त फोटोकपी आइहाल्यो नि हामीसँग, फोटोकपीले युज भयो, छैनन् हामीसँग छैनन् भनिसकेपछि फोटोकपीले युज काम चल्दो रहेछ।
ए फ्याट त्यसपछि चल्यो।
जे होस् नागरिकता चाहिँ चाहियो क्या आफ्नो बाउको, रगत कसको हो थाहा पाउनु पऱ्यो हामीलाई भन्छ।
ए ए हजुर, उसो त घर परिवारमा आमा बुवा सबैको लागि प्रिय प्यारो हो बच्चाहरूको लागि होइन, हरेकलाई। तपाईँलाई तपाईँको मम्मी प्यारो लाग्छ भने मलाई मेरो मम्मी प्यारो लाग्छ होइन, सबैलाई त्यही हो हुन चाहिँ। तर आफ्नो मम्मीको बारेमा आज यहाँनिर दुई शब्द भन्नु पऱ्यो भने क्यामेरामा हेरेर यदि तपाईँलाई हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
अब सबैको प्यारो लाग्छ भनिहाल्नु भयो। म चाहिँ के भन्छु भने मेरो मम्मीलाई, यो दुनियाँमै एउटा यस्तो छोरी मान्छे जो छोरी मान्छे चाहिँ कसैसँग डराएन, हिचकिचाएन, मन भड्काएन, छोरी छोरी छन् है भन्दाखेरि पनि आत्तिएन। बिचरा आत्तिन त कति आत्तिनु भयो होला भित्रभित्रबाट, भएन। वर्ल्डकै एकदमै स्ट्रङ वुमन त अहिले कतिजना स्ट्रङ हुनुहुन्छ, तर मलाई मेरो वर्ल्डकै स्ट्रङ वुमन लाग्छ मेरो मम्मी चाहिँ, जसले कस्तो कस्तो सिचुएसनहरू फेस गरेर हामीलाई यहाँसम्म ल्याइदिनु भयो। आगामी दिनहरूमा एकदम धेरै खुसी दिन पाऊँ मम्मीलाई, उहाँले चाहेको सबै चिजहरू पुऱ्याइदिन पाऊँ, त्यो वाला फिल हुन्छ। एक दिन मम्मीले गर्वले एउटा चिज भन्नुहोस्, छोरी होस् त यस्तो, एउटै चिज मात्रै मेरो आमाले अरूको अगाडि छाती फुलाएर भन्न सकुन्, छोरी होस् त यस्तो, त्यस्तो छोरी बन्नु छ मलाई।
वाउ वाउ, टु गुड। केही केही त अहिले अलिअलि त यहाँहरूले पनि कम्प्लिट गरिराख्नु भयो होला इच्छाहरूलाई होइन, त्यति साह्रो पहिलाको जस्तो छैन होला, अहिले त धेरै अगाडि बढिसक्नु भएको छ।
छैन छैन, गरिरहेको छु नि कति। अब त मैले पनि होइन, मेरो बहिनीले गरिरहेछ, दिदीले गरिरहेछ, सबैले गरिरहेको छ। मेरो मम्मीलाई काहीँ न काहीँ गर्व छ, मेरो छोरीहरूले गर्दैछन्, फिल छ मम्मीलाई। तर अझै प्राउडली छाती फुलाएर सबैले भोलि पर्सि चिन्लान्, चिनुन् मेरो मम्मीलाई, मेरो थ्रुबाट मेरो मम्मीलाई चिनुन्, मेरो बहिनीको थ्रुबाट मेरो मम्मीलाई चिनुन्, मेरो दिदीको थ्रुबाट चिनुन्, मान्छेहरूले चिनुन् मेरो मम्मीलाई। अनि मम्मीले छाती फुलाएर भन्न सक्नुहोस् मेरो छोरी हो है।
वाह।
त्यो चाहिँ
कहिले त्यो दाई भाइको कमी खड्कियो महसुस भयो?
मलाई त केही महसुस हुँदैन क्या, ला सरी। अँ भएन, मसँग जे जति छ म त्यसैमा रमाउन सक्ने मान्छे हो खासमा। भनिन्छ नि आफूसँग जति छ त्यतिमै रमाउनुपर्छ भनेर, म चाहिँ त्यो कुरालाई पालना गर्छु क्या। मसँग जे जति छ म त्यसैमा रमाएँ ती दिनहरूमा, अहिले त झन् रमाइहाल्छु।
त्यो कहिलेकाहीँ हुन्छ नि, अब कति रक्षाबन्धन गयो होलान्, कति भाइटिका गयो होलान् होइन, त्यो टाइममा चाहिँ मिस गर्नुभयो कि भएन, कास हाम्रो पनि एउटा भइदिया भए?
मिस त गरेँ होला कहिले काहीँ, तर त्यस्तो ब्याड फिल गरेर चाहिँ बसिनँ। मामाहरू हुनुहुन्छ, मामाहरूलाई लगाइदिन्छु, कजन ब्रदर हुनुहुन्छ, कजन ब्रदरहरूलाई लगाइदिन्छु। इफ भयो भने सँगै, भएन भने पनि त्यति धेरै हामी चाहिँ गर्दैन। रमाइलो हुन्छ नि त माहौल घरमा, मम्मीको चार चारवटा भाइ घरमा आउनुहुन्छ, मामाहरू, रमाइलो त्यो छुट्टै इन्भाइरोमेन्ट हुन्छ नि, त्यो फिलै हुँदैन।
हजुर।
मामाहरूलाई गएर यस्तो टिका लगाइदिने, पैसा लिने हिँड्ने भइहाल्यो त, के को कमी हुनु।
ओके, अहिले त फेरि ठ्याक्कै यो चलन आइरहेको छ, दिदीबहिनीले एकअर्का लगाउने त्यो होला।
लगाउने अँ त्यो गरेको थियौँ दिदी र मैले पोहोर परारको त गर्छौँ हामी बेला बेला भिडियो बनाउनु भयो भने गरिराखिन्छ।
ए हो।
अब त्यो दिदी बहिनीहरूको हरकतहरू मजा लाग्छ फेरि त्यो चिजहरू। मेरो बहिनी आएपछि फेरि लगाउँछौँ एकचोटि, बहिनीलाई लगाउनु पाऊँ।
अँ।
उनी मेरो लागि मेरो भाइ, मेरो बहिनी, मेरो बाबा, मेरो दाई, मेरो लागि मेरो सब थोक मेरो बहिनी हो। म सबैभन्दा धेरै माया बहिनीलाई गर्छु, आफूलाई भन्दा पनि।
अब
कसैले भन्छ नि सेल्फ, एकदम सेल्फ लभ, सेल्फ लभ हुन्छ नि सबैजनाको आफ्नो माया।
फेरि दिदीले पनि हेर्नुहुन्छ नि।
अह म चाहिँ मेरो बहिनीलाई हो, मलाई भन्दा बढी यति कसैलाई गर्छु भने मेरो बहिनीलाई।
ए अनि दिदी कहाँ जानुभयो दिदी?
त्यसपछि बहिनी, दिदी, मम्मी पनि हुनुहुन्छ त।
होइन, बहिनीहरूको केसमा कुरा गरौँ।
बहिनीको केसमा बहिनीलाई मात्रै, मलाई चाहिँ ऊ आफूले जन्माएको छोरी जस्तो लाग्छ, मैले हुर्काएको चिज हो जस्तो लाग्छ।
ए
अब सँगसँगै हुर्क्यौँ क्या हामी, हुर्किन चाहिँ हामी जम्मा 18 महिना मात्रै एज ग्याप छ, केयर गरेर हुर्काएँ जस्तो लाग्छ।
एकदमै धेरै केयर गरेर।
अनि उसले पनि मलाई उति नै माया गर्छ जस्तो फिल हुन्छ। सो सबसे धेरै आफूलाई हेरिकन म बिना बाँच्न सक्छु, ऊ बिना सक्दिनँ जस्तो फिल हुन्छ।
ए त्यस्तो माया छ दिदी बहिनीमा।
त्यस्तो माया छ दिदी बहिनीमा, बहिनीमा, दिदी बहिनीमा सरी, बहिनीमा त्यति धेरै माया छ।
हो, दिदी त भाइ बहिनीमा हो। अँ त्यस्तो धेरै वाउ हो। झगडा पऱ्यो कि परेन कहिले?
किन मेरो कपाल पातलो हुनुको रिजनै उयो बुतायो, उखालेको उखाले समातिहाल्ने कपाल अनि निकालिहाल्ने एक मुठी।
ए अझ पनि माया मोह त्यति धेरै?
झगडा त कति पऱ्यो भयो, जत्तिकै झगडा भयो त्यति माया हुन्छ भन्ने उदाहरण हो हामी। त्यस्तो माया गर्छु म।
ए है, त्यस्तो माया मोह।
हो, झगडामा माया हुन्छ।
तर अहिले उहाँ बाहिर हुनुहुन्छ सायद।
अहिले बाहिर छ, अहिले नभएको भए म सँगै इन्टरभ्यू दिन्थेँ कि आएपछि दिन्छु।
हो पक्कै पनि, डेफिनेटली। कहिलेसम्म आउनुहुन्छ उहाँलाई अहिले नै यहाँ टिपोट गर्नु पर्यो।
म पनि थाहा छैन। अब उसलाई उतैतिर माया लाग्न थाल्यो है क्या, ह्या अहिले किन नेपाल आउनु भन्छौ, आइज न अब पढाइसकेर घुमेर जा भन्दा पनि कति खर्च हुन्छ, कस्तो चित्त दुख्छ, तर चुप लाएर बस्छु, ठिकै छ, उसको मेहनतको कमाइ हो, खर्च गर्न मन छैन होला भन्ने लाग्छ।
ए
आउँछ चाँडै।
अनि विदेश जाने रहर छैन तपाईँलाई?
छैन।
त बहिनी गएको देखेर कहिले आएन, त्यो सोचै आएन?
आयो नि बिचमा जुन काम गर्न यो फिल्डले अलिकति टेन्सन दिन थाल्यो, त्यस्तो म्यासेजहरू आउन थाल्यो, ओहो हुँदैन रहेछ कि क्या हो, कम्पिटिसन टफ हुन थाल्यो। त्यो लो फेज हुन्छ नि मान्छेको, त्यो स्ट्रगल गर्दा गर्दै पनि गर्ल्याम्मै झरेको जस्तो फेजमा चाहिँ जान खोजेँ, गइदिउँ कि क्या हो, गएको पनि जान्छु पनि किन सोचिरहेको थिएँ भने विदेश जान्छु, दुई चार पैसा कमाउँछु, आउँछु, लगानी गरेर आफै फिल्म बनाउँछु, आफै हिरोइन बन्छु।
हजुर हजुर।
त्यसपछि एज गएको छैन, धेरै उ भएको छैन, 2-4 वर्ष अगाडि सोचेको कुरा फर्केर आएर जान्छु भन्दाखेरि मेरो एउटै मात्रै बहिनीको एउटै मात्रै शब्द थियो, होइन दिदी तँलाई हिरोइन बन्न मन छ नि त, स्ट्रगल गर्दै गर न, मान्छेको लाइफमा कति हुन्छ हुन्छ स्ट्रगल, तिमी स्ट्रगल गर्दै गर, म विदेश जान्छु, कमाउँछु, आउँछु, म लगानी गर्छु, हिरोइन तिमीलाई बनाउँछु भनेर विदेश गएको मेरो बहिनी।
अह वाउ, ए
थाहा छैन ऊ कहिले आएर कमाएर मलाई हिरोइन बनाउँछ, आशा छ ऊ आउनुभन्दा अगाडि म हिरोइन बनाऊँ। उसले हुन त सारङ्गी गएर
how sweet, कति मिठो शब्दहरू छन्।
हुन त सारङ्गी उसले हलमा गएर हेऱ्यो, तर एकदम थोरै देखेँ दिदी, मलाई तँलाई धेरै हेर्न मन छ, उसलाई धेरै देखाउन पाऊँ विदेशको हलहरूमा पनि आफूलाई।
ए Lead character, first lead character.
हो, उसले बनाउँछु भनेर गएको चिज हो, उसले अलरेडी देखोस् मेरो दिदीले गरे है, त्यो फिल होस्।
पासपोर्ट बनाउनु भयो यहाँले विदेश जान्छु भने बनाउनु भयो?
बनाएँ नि, अझै ग्रिन कलरकै पासपोर्ट छ मसँग, उहिले बनाएको।
ए विदेशै जान्छु भनेर।
सकिनँ, अब जान्छु, कमाउँछु, आउँछु अनि गर्छु भनेर चाहिँ उ गरेँ। त्यसपछि फेरि फाँक्थेँ, सकिनँ, अब चाहिँ सक्दिनँ, अब चाहिँ सक्दै सक्दिनँ, जाने घुम्न जाने,
अब चाहिँ जाँदै नजाने अहिले त। ए नै नै उतै उतै पैसा कमाउनु नै।
सेटल हुन नजाने। इफ भोलिको दिनमा अब सक्दै सकिनँ, अप्सनै भएन, केही हुँदै भएन भने त केही छैन अरू अप्सन मसँग, जाने विदेश नै हो। इफ भएसम्म, सकेसम्म, आफूले आफूलाई सर्भाइभ गर्न सकेसम्म चाहिँ यही फिल्डमा गर्छु।
अहिले बढी विदेश गइराख्नु भएको छ, किन हो जस्तो लाग्छ युवाहरू क्या अझ खास?
देशमा के छ त, सरी, देशमा केही छैन, के गर्नु त भन्नु त, केही नै छैन क्या हाम्रो देशमा। भन्छन् गर्नेले यहीँ पनि गरिरहेका छन् त, ठिक छ, हुनेको पो भयो त, नहुनेले त के गर्नु त, आफै सोच्नु न। मास्टर गरेर ब्याचलर गरेर कति पढेर मान्छेहरू थन्केर 20,000को जागिर खाएर के गर्नु, जबकि पढ्न लागेको छ 10-15 लाख 20 लाख, त्यो अप्सनै नभएर हो म त बाहिर जाने मान्छेहरूले, उनीहरूलाई पनि कहाँ रहर छ त बाहिर जाने अर्काको देशमा।
नराम्रो भन्न मिल्दैन जस्तो हामी।
नराम्रो भन्नु मिल्दैन, म त भन्छु विदेशै जाऊ।
हजुर।
म त अहिले पनि जति मान्छेहरूलाई भेट्छु, म पो यसमा सपना देखेर बसेको छु, मेरो सेक्योर छ, फ्यामिलीमा कमाइरहेको छ कसैले, म बाँच्न सकिरहेको छु र म यहाँ बसिरहेको छु। हुन त अरू पनि बाँच्न सकेर बसिरहेका होला नि देशप्रेमीहरू, तर म देशप्रेमी भन्दा पनि भन्छु जाऊ विदेश जाऊ, कमाऊ, राम्रो गर, 2-4 वर्षपछि फर्केर आएर बरु आफ्नो देशमा लगानी गर, रोजगार देऊ मान्छेहरूलाई, तर विदेश चाहिँ जाऊ। तिमी यहाँ बसेर कहिले मान्छेहरूलाई रोजगार दिन सक्दैनौ। हामी जस्तो मिडल क्लास, अब अलि हाई क्लासहरूको त म जान्दिनँ, मिडल क्लास फ्यामिलीहरूको चाहिँ के भन्छु भने विदेशै जाऊ, कमाऊ, होइन के गर्ने त यहाँ बसेर, छैन फ्युचर।
एउटा त्यो अप्सन
म त मेरो साथीहरूलाई त भन्छु भेट्यो भने, जस्तो सानो बेलामा पढेको साथीहरू हुन्छ नि, अहिले मैले कति भेट्यो भने किन बसिरहेको नेपाल, के गरिरहेको छौ सोध्छु पहिला, यस्तो गरेर उसो कति छ स्यालेरी, यस्तो किन बसिरहेको त नेपाल, जाउँ न विदेश भन्छु म त अझै पनि।
हो। प्रश्न आउँछ कि आउँदैन फेरि, तिमी किन बसिरहेछौ वाला?
आउँछ, मलाई त हिरोइन बन्नु छ नि त भन्छ। अब विदेश गएर मलाई हलिउडले लिँदैन, बलिउडले लिँदैन, हेर नेपालमै बन्नु छ, सो त्यही भएर बसेको भन्छु, दिन्छु इक्जाम्पल।
कस्तो मिठो बोलिराख्नु भएको छ कि लाग्छ सुनिरहँ उतैबाट।
र फेरि होइन होला,
त्यस्तो आइरहेछ कि टोन चाहिँ।
हो र
कहाँबाट सिक्नुभयो? दिदीबाट हो? दिदी पनि मिठो बोल्नुहुन्छ नि त होइन?
होइन हौ दिदीबाट। हुन त अब सबैले सबैको हेरेर देखेर नै बुझ्ने हो।
कि फिल्डमा भएर पनि होला धेरै कुरा सिकाएको?
यो फिल्डमा भएर धेरै कुरा मैले त सानैदेखि भनिहालेँ नि, सानैदेखि सिक्दै आएको धेरै कुराहरू, ला त्यति जान्ने पनि छुइनँ छन त, तर पनि कहाँ के बोल्ने, कहाँ कसरी बोल्ने, अब कहिलेकाहीँ फेरि जिब्रो चिप्लिन्छ, ट्रोल बन्दै बन्दिनँ त भन्दिनँ, तर सकभर सोचेर बोल्न खोज्छु। डर लाग्छ मलाई, बदनामभन्दा गुमनामै ठिक होला कि जस्तो लाग्छ, त्यही भएर पनि हो कि हजुरलाई त्यस्तो लागेको।
कन्ट्रोभर्सीदेखि कतिको टाढा भाग्नुहुन्छ है? नभए त भाग्नुहुन्छ?
भाग्छु अबि, सहनै सक्दिनँ, कति डर लाग्छ, मतलब सहनै चाहिँ टेन्सन हुने, रुने कराउने यस्तो चाहिँ होइन, तर नभइदिए हुन्थ्यो, यस्तो केही पनि नआइदिए हुन्थ्यो, त्यो चाहिँ फिल हुन्छ मलाई।
ए
भागिहाल्छु। अस्ति एउटा बर्थडेको पोस्टमा अलिकति नराम्रो कमेन्टहरू आएको थियो, किन यस्तो लुगै लाउन डर लाग्यो।
कमेन्ट हेर्नुहुन्छ? सबै कमेन्ट हेर्नुहुन्छ के के आयो?
आफै चाहिँ हेर्दिनँ, स्क्रिनसट गरेर पठाउँछन् क्या अरूले, त्यसपछि त हेर्न मन लाग्छ नि त, आफै गएर खोजी खोजी चाहिँ हेर्दिनँ, फेरि त्यति धेरै इन्ट्रेस्ट पनि दिँदिनँ कमेन्टमा।
ए
पठाइहालेपछि चाहिँ किन लेखेको होला जस्तो लाग्छ।
ए सबभन्दा नराम्रो कमेन्ट कुन चाहिँ भेटाउनु भएको छ यहाँले? एकदमै नराम्रो
ला के के छ कसरी पढ्नु, यहाँ भन्नै मिल्दैन, भरे देखाउँछु तपाईँलाई। छ नराम्रो पनि छ, अलिकति रफ नै बोल्नु भएकोहरूले, मान्छे रफ टाइप बोलेर गाली गर्छन् नि, त्यस्तो गालीहरू गर्नुभएको छ।
छ।
यत्तिकै अब बिचरा मैले केही गरेकै छुइनँ उहाँहरूलाई, मलाई गाली गर्नुहुन्छ।
ए है, केही कुरै जोडेर कि त्यतिकै?
कुरै जोडेर अब काहीँ केही नराम्रो बोलियो कि, अनि ड्रेसअपलाई लिएर बर्थडेमा मैले अलिकति गाउन त एकदम लामो गाउन लगाएको थिएँ, यो एरिया अलिकति ओपन अप रहेछ, फोटो राम्रो देखेर हालिदिइहालेँ।
ए हजुर।
पछि यस्तै लुगा लाउनुपर्छ हिरोइन भएपछि, यस्तो यस्तो लुगा कमेन्टहरू।
ए
अनि
कति सोचेर पनि पोस्ट गर्नुपर्ने होला है, तपाईँहरूलाई त गाह्रो हुन्छ होला नि त।
हो नि, अस्तिसम्म चाहिँ त्यस्तो धेरै सोचेको थिइनँ, त्यो कमेन्ट आएदेखि चाहिँ अब चाहिँ सोच्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो।
यो हालौँ कि नहालौँ,
यस्तो हेर्ने पहिला कहाँ के देखेको छ कि छैन अलिकति हेर्ने अनि बल्ल हाल्ने।
लुगा कस्तो छ,
लुगा कस्तो छ, काहीँ के बिग्रेको छ कि थोरै हेर्ने अनि बल्ल हाल्ने।
त्यो सबै हेर्नुपर्ने स्थिति आउनु कति गाह्रो छ।
गाह्रो छ, एकदमै गाह्रो छ।
त्यो पब्लिक फिगर हुन सजिलो त रहेन रहेछ है।
छैन नि, ठिक छ त हाम्रो सोच,
आफ्नै आफ्नो त्यो पुरै हुन्छ नि, त्यो भित्रको इच्छा नै मार्नुपर्ने हो कि जस्तो लाग्यो मलाई त। अब पब्लिकमा
मार्नै त पर्दैन, ठिक छ। जस्तै अब नराम्रो कमेन्ट आउने एक्ट्रेसहरू हुनुहुन्न त नेपालमा, हुनुहुन्छ, तर पनि उहाँहरू आनन्दले चिलमा ओके भनेर हिँडिराख्नु भएको हुन्छ नि त।
हुनुहुन्छ।
आफ्नो लाइफ हो, आफ्नो मर्जी, उनीहरू भन्दै गर्दा भुक्ने कुकुरले टोक्दैन भने जस्तै काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ।
सोध्दै गर्छ भने जस्तै हो।
त्यही हो, त्यही सोच्ने हिँड्ने सबैजना हिरोइनहरूलाई यही सजेसन।
ए
सरी, सजेसन त मैले के दिनु, तर पनि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। पुरानोहरूलाई भएन, न्यु कमरहरूलाई यस्तो कुराले हिट हान्छ भने चाहिँ किन हिट हान्नु पऱ्यो?
त्यो हान्छ पनि होला त्यो स्टार्टिङ फेजमा त उनीहरू कहाँ
हान्छ नि, हान्छ नि, एक्सन लिइरहनु भएको छ, मिडियामा आएर रोइराख्नु भएको छ, हामी देखिरहेको छौँ नि।
हो।
काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ क्या, छोडिदिनु न। नराम्रो मान्छेले हो नराम्रो बोल्ने, तपाईँ राम्रो हुनुहुन्छ, सक्यो। यही हो मेरो लागि त, त्यति चाहिँ सोच्नुपर्छ।
त्यति चाहिँ हुनुपर्छ। हजुर। अनि पब्लिक फिगर भइसकेपछि कहीँ न कहीँ त आइ नै हाल्छ कि ती कुराहरूलाई, अनि कसलाई रिप्लाई गर्दै जाने है, त्यो पनि हुन्छ होला।
आउँछ गरेर सक्ने त।
ओके, अब भने म चाहिँ यहाँलाई केही शब्दहरू भन्छु जसको चाहिँ गहिरो अर्थ लाग्छ, त्यो बारेमा चाहिँ तपाईँको विचार के छ, कस्तो छ, तपाईँको राय सुन्छौँ हामी।
ए अँ ए ए ओके।
हस्।
यस्तो गहिरो शब्द बुझ,
गहिरो अर्थ चाहिँ एकदम गहिरो लाग्छ जस्तो मलाई लाग्छ हो, त्यसको मिनिङ चाहिँ एकदमै गहिरो लाग्न जान्छ कि शब्द पनि मिठा छन् जुन चाहिँ सुन्दै।
शब्द राम्रो छ, शब्द चाहिँ सजिलै छ, तर गहिरो गहिरो हुन्छ। ए ओके, ए ओके, सुनाऊ।
सुरुमा कुरा गरौँ, तपाईँले अघि मम्मीको बारेमा जुन तारिफ गर्नुभएको थियो, तपाईँको लागि चाहिँ अब मम्मी के हुनुहुन्छ या के हो जस्तो लाग्छ मम्मीको बारेमा?
भगवान्, आमा भगवान् हो, आमा सब थोक हो। आमा बिना त सृष्टि नै छैन, आमा बिना त कसैलाई सास फेर्न पनि गाह्रो हुन्छ। आमा त्यो चिज हो जुन चिज बिना चाहिँ हामीलाई बाँच्न एकदम मुस्किल हुन्छ क्या, त्यो जस्तो लाग्छ। एक मिनट अक्सिजन नपाउँदाखेरि जुन लेभलको गाह्रो हुन्छ नि, त्यो लेभलको गाह्रो एक मिनट आमालाई नदेख्दा हुन्छ क्या।
वाउ, ओके। हुन त यो कुरा तपाईँको लागि गहिरो नहोला जुन मैले भने बुवा भन्ने शब्द, तर सबैमा यो कुरा लागु हुँदैन। सो कसरी लिनु भएको छ बुवा भन्ने शब्दलाई?
सबैको देख्दा बुझ्दा बाबा पनि त्यस्तै हो जस्तो आमा हुन्, दुवैजना सृष्टिकर्ता हुन् नि त। सो मतिर नजाँदा अरूतिर जसको बाबाले गरेर यहाँ आउने मान्छेहरू, बाबाको सङ्घर्ष, बाबाको देखेको छु, त्यस्तो बाबाहरूलाई चाहिँ एकदम सम्मान गर्छु म, शिरमा सजाउँछु। सबैको बाउ त्यस्तै भइदिउन्, सबैजनाको बाबाले त्यसरी नै आफ्नो छोराछोरीको लागि मरिमेटुन् जति मेरी आमाले मेट्नुभयो जस्तो लाग्छ। त्यति धेरै एक्सप्लेन गर्न आएन मलाई बाबाको बारेमा।
ओके, यहाँले पैसा भन्ने चिजलाई चाहिँ कसरी लिनुभयो? कस्तो ताकतवर छ होइन पैसा?
म पैसा एकदम महत्त्वपूर्ण छ, तर सब थोक होइन मेरो लागि चाहिँ। त्यो एकदमै महत्त्वपूर्ण चाहिँ हो, भेरी इम्पोर्टेन्ट, तर not everything.
त्यो तपाईँले त पैसाको अभाव त्यो जुन भोग्नु भएको छ
तर पैसाको अभाव भोग्दाखेरि मैले आफ्नोहरूको अभाव भोगिनँ, मायाको कमी भोगिनँ, त्यो हुन्छ नि रहनसहन, त्यो देखभाल त्यस्तोवाला भोगिनँ नि त। सो बिना पैसा पनि म हाँसेर बाँच्न सकेँ, बिना पैसा म हुर्किन सकेँ, यो ठाउँमा आउन सकेँ। मैले जुन लेभलको नलेजहरू पाएँ, सायद मसँग पैसा थियो भने म यो पाउन पनि सक्दिनँ थिएँ। सो पैसा सबै थोक हो भन्दिनँ, इम्पोर्टेन्ट छ फेरि। बिना पैसा यहाँ कसैले कसैले गन्दा पनि गन्दैनन्, तर कसैले गन्नु पनि जरुरी पनि लाग्दैन होइन। त्यही भएर सब थोक होइन, महत्त्वपूर्ण हो।
त होइन। ओके, अघि यहाँले बहिनीको बारेमा धेरै बोल्नुभयो कि होइन? ओके, बहिनीलाई चाहिँ कसरी लिनुभएको छ?
जिन्दगीका यात्राहरूमा नछुटोस्, कसैको हात मेरो हातबाट नछुटोस्, मभन्दा अगाडि नछुटोस्। आमा एक दिन जानुहुन्छ, दिदी एक दिन जानुहुन्छ, मसँग भएका नातेदारहरू एक दिन जान्छन्, त्यो सबै कुरालाई एक्सेप्ट गर्न सक्छु। मेरो बहिनी मसँगबाट कहिले नछुटोस् मभन्दा अगाडि। इफ मर्नु परेछ भने पनि मेरो बहिनीभन्दा अगाडि म मरौँ। एजले अलिकति ठुलो छु, अगाडि नै मर्छु होला, कारणवश मेरी बहिनीभन्दा अगाडि अन्तिमसम्म यात्रा गर्न मन छ मलाई उसँग। अनि मेरो सक्सेसमा सबैभन्दा ठुलो ताली बजाउने मान्छे हो ऊ। मैले जित्दाखेरि आफूले जितेको फिल गर्ने मान्छे हो ऊ। जब सेम टु सेम उसले जित्दाखेरि मलाई म जितेको फिल हुन्छ। म बरु थोरै खान्छु, उसलाई धेरै खुवाउँछु। ऊ भोकै बसेर मैले खाइरहेको छु भने मलाई त्यो पच्दैन। मेरो लागि त्यो बहिनी भन्ने चिज मेरो लागि भगवान्भन्दा पनि माथि छ। जति भगवान्लाई मान्छु, जति मम्मीलाई मान्छु, त्योभन्दा माथि म मेरो बहिनीलाई मान्छु क्या, जसले चाहिँ मेरो साह्रो अप्ठ्यारो गाह्रो साह्रो हुन्छ नि, मेरो हरेक फिलिङ्सहरू बुझ्ने मान्छे हो। कतिपय त आमालाई पनि सुनाउन नसक्ने, दिदीलाई सुनाउन नसक्ने फिलिङहरू हुन्छन्, आफैले आफैलाई सुनाउँदा पनि डर लाग्ने फिलिङहरू पनि म मेरो बहिनीसँग सुनाउन सक्छु, बहिनीलाई भन्न सक्छु। सो मेरो लागि चाहिँ मेरो बहिनी मेरो भगवान् हो। सबै थोक दिन्छ मलाई उसले, जे जति उसले मलाई दिन्छ म त्यसमा यति धेरै खुसी छु, यति धेरै सेटिस्फाइड छु, त्यो म शब्दमा बयान गर्न सक्दिनँ क्या। उसको माया, ऊ मेरो वरिपरि हुनुको महत्त्व म कसैलाई शब्दमा बुझाउनै सक्दिनँ। त्यति धेरै प्यारो मान्छे हो मेरो लाइफमा।
Wow, how sweet. आफन्तहरूलाई कसरी लिनुभएको छ?
राम्रै लिन्छु म यहाँ जहाँसम्म छु, मलाई मेरो आफन्तले गर्दा छु। मेरो मामा घरपट्टि मेरो 3जना मामाहरू, मेरो हजुरबा हजुरआमा, कुरा काट्ने आफन्तहरू पनि छन्, तर म उहाँहरूलाई फेरि इग्नोर गरिदिन्छु, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ उहाँलाई। आफन्तलाई एकदम राम्रो अनुसार लिन्छु। मेरो आफन्त, मलाई आफन्तहरूकोमा गइ त राख्दिनँ, तर जब जान्छु म छुट्टै जोनमा पुग्छु। सबैजनाले माया गर्नुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ। सो एक्लो हुँदाखेरि झ्याप्पै आएर साथ दिने, त्यो गराम गुरुम आएर साथ दिने चिजहरू हो आफन्त। गर न हामी छौँ त भन्ने चिज हो आफन्त मेरो लागि चाहिँ, सबैको लागि नहुन सक्छ।
ओके, भनेपछि आफन्त तपाईँलाई मनपर्छ है?
मनपर्छ, अफकोर्स मनपर्छ।
ओके, डिप्रेसनलाई कसरी लिनुभएको छ यहाँले? कहिले त्यो फेजबाट गुज्रिनु भयो?
डिप्रेसन भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने दिमागको खेल हो क्या, सोचाइ हो। हामी जे सोचेर बस्छौँ हाम्रो त्यही नै हुन्छ क्या। मैले मेरो दिमागलाई कन्ट्रोल गर्न सकिनँ, सोच्न सकिनँ, बुझ्न सकिनँ, मेरो मनलाई स्थिरमा राख्न सकिनँ भने त्यो डिप्रेसन हो। म चाहिँ सकभर आफ्नो मन र दिमाग दुइटैलाई स्थिरमा राख्न खोज्छु। सो त्यति धेरै फिल गरेको छुइनँ। मेरो दिदीलाई छ, दिदीलाई एकदमै छ।
ए
दिदीको हालत देखेर पनि आफूले आफूलाई मेन्टली कन्ट्रोल गर्नुपर्छ है भनेर सिकाउँछु। जति आफूले आफूलाई मेन्टली कन्ट्रोल गर्यो त्यति नै राम्रो। डिप्रेसन भन्ने चिज भागिदिन्छ, तिमीसँग पनि डराउँछ जब तिमी स्ट्रङ छौ जस्तो लाग्छ। नर्मली लिन्छु, अहिलेसम्म नभएर होला त्यसो जीवन नहोस् त्यस्तो, तर म नर्मली लिइरहेको छु, नहोस् पनि।
ओके, नहोस् पनि। तर हुन्छ नि सामान्य नै हो, तर आफ्नो मन हजुर
सामान्य हो, सामान्य त सामान्य होइन, त्यो चिज एकदमै भयङ्कर हो, तर आफूले सामान्य बनाउन सकिन्छ है त्यसलाई।
तर लिन सक्नु।
आफूले कन्ट्रोल गर्न सकिन्छ है जस्तो लाग्छ।
अहिले चाहिँ धेरैजना यसमा डिप्रेसनको शिकार भइरहनु भएको छ नि त होइन?
हुनुहुन्छ, हुन्छ क्या त्यो अन्नेसेसरी रिस उठ्ने, मान्छेलाई कुट्न मन लाग्ने, रुन मन लाग्ने, त्यो पनि काइन्ड अफ डिप्रेसन हो क्या।
अझ हजुर।
त्यो भनेको हाम्रो मेन्टल र त्यो फिजिकल उहरू एकदम अप्ठ्यारो उसमा परेर अनइजी फिल गरेर त्यो सब भएको हो नि त। एकछिन आफूलाई शान्त गर्न सक्यो भने फेरि भयो।
ओके।
ओभर थिङ्क धेरै गर्नु भएन, त्यो सोचेको सोचे यत्रो चिजलाई यत्रो धेरै सोचिन्छ नि, त्यो लेभलले नसोचौँ म भन्छु। ठिक छ, समाधानतिर लागौँ न, प्रब्लमभन्दा पनि, प्रब्लमसँग भाग्ने भन्दा पनि, जस्तो लाग्छ मलाई चाहिँ।
ओके। चलचित्र।
ओहो, सपना मेरो लागि त जिन्दगी नै हो भन्दा पनि हुन्छ चलचित्र। यो फिल्ड चलचित्र भनेको चाहिँ मलाई जिउन मन लागेको एउटा जिन्दगी हो, जुन मैले सपना देखेको हुन्छु नि त। जस्तो बिजनेसम्यानहरूको सोच हुन्छ, गाडी किन्नु छ, घर किन्नु छ, यस्तो वाला सोच। मलाई फिल्म खेल्नु छ, मलाई हिरोइन बन्नु छ, मैले जिउन खोजेको जिन्दगी चलचित्र चाहिँ।
ओके। तपाईँ उपन्यास बढी पढ्नुहुन्छ हो?
होइन, ला त्यस्तो बोलेँ म।
होइन? शब्दहरू यस्तो मिठो सिलेक्सन छ नि तपाईँको जुन, अनि त्यही भएर उपन्यास पढ्नुहुन्छ कि जस्तो लाग्यो।
ए हो, पढ्दिनँ, तर मैले भर्खरै मास्टर क्लास थिएटर क्लास लिँदा लिँदै चाहिँ यो कुरा मैले एकदम बुझेँ। म पढ्छु अब। सुनिल सरले भन्नुभयो तिमी किताब पढ्नु, तिमीहरू किताब पढ, किताबले एकदम धेरै सिकाउँछ तिमीहरूलाई, त्यो भन्नुभयो। अब चाहिँ पढ्छु म, अहिलेसम्म चाहिँ पढेको छुइनँ, अब चाहिँ पढ्छु।
अब चाहिँ पढ्ने।
अब एकदम इच्छा छ पढ्नलाई, कसैले मलाई केही सजेस्ट गरिरहेको छ भने त्यो लिन मनपर्छ, सो अब पढ्छु अर्कोचोटि अझ मजाले।
ओके। गुनगुनाउन मनपर्छ कि पर्दैन?
त्यस्तो म्युजिक लभर त होइन म, त्यति धेरै गुनगुनाउन चाहिँ अब अलिअलि वाला मात्रै, त्यस्तो धेरै उनी चाहिँ छैन।
मिडियामै गाउनु पर्यो भने त्यो सकिँदैन,
अह, अब त्यो चाहिँ मलाई साँच्चीकै एन्जाइटी हुन्छ, साँच्चीकै एन्जाइटी हुन्छ गीत गाउन लाग्यो भने चाहिँ।
एन्जाइटी हुन्छ। ए भनेपछि
हो, सक्दिनँ गीत गाउन चाहिँ, स्वर छैन जस्तो लाग्छ।
घरभित्रै।
घरभित्र पनि होइन, बाथरुमभित्र, बाथरुम सिङ्गर, घरभित्र पनि गाउन सक्दिनँ
यो बाथरुम सिङ्गर भनेको चाहिँ के रहेछ कि जसले पनि भन्ने।
यत्तिकै। त्यो भनेको चाहिँ खासमा गाउनै नआउने व्यक्तिहरू, गाउने त्यो हुन्छ नि सुर लय ताल केही नभएको व्यक्तिहरू बाथरुम सिङ्गर भनेको चाहिँ। कतिपय चाहिँ इन्ट्रोभर्ट व्यक्तिहरू पनि हुन् त्यस्तो भनेको, तर मेरो उसमा चाहिँ गाउनै नजान्ने मान्छे हो म।
हजुर।
गाउनु पऱ्यो भने चाहिँ म जे चिज पनि सिकेर गर्न सक्छु होला, केही चिज टक्क त्यो सिक्दा गरिन्छ नि सिकेर, मलाई गीत चाहिँ जति सिके पनि गाउन आउँदैन जस्तो लाग्छ, त्यही एउटा चिज हो।
गाउनु पऱ्यो। सुन्नु, ए सुन्न मनपर्छ कि पर्दैन?
ठिकै ठिकै, यस्तो म्युजिक लभर सुनेर भाइ म जाने चाहिँ हुँदिनँ।
ठिकै हो। ए
जस्तो भाइब भनेको यसै हजुर म मिठो गफ गरिरहेको छु, यो वाला मलाई भाइब मनपर्छ। अब हामी यहाँ गफ गरिरहेछौँ, यहाँ गीत बजिरहेछ भने मलाई टेन्सन हुन्छ, गफ गरिरहेको छौँ गीत किन बजाउने, त्यो कहिलेकाहीँ मुड आउँछ गाउने भनेको, नत्र त्यस्तो भाइब नै क्रिएट गर्न, जोन छुट्टै जोन क्रिएट गर्न सक्दिनँ म्युजिकले।
त्यो मन पर्दैन? ए
ला एउटै फिल्डमा छु, फेरि आफ्नै गीतहरू मनपर्छ।
अहिले त तपाईँलाई अब पारिश्रमिक राम्रै पाइराख्नु भयो होला होइन?
अहिले त राम्रै छ, सोचे जत्तिकै छ।
हुनलाई त राम्रै पाइराख्नु भयो होला, तर त्योभन्दा अगाडि तपाईँलाई पारिश्रमिकको केसमा कहिलेकाहीँ लफडा पऱ्यो कि परेन?
लफडै त परेन, लफडा त किन पर्ने हो र?
नै।
जस्तो कुरा मिलेन भने काम गरिएन, कुरा मिल्यो भने काम गर्यो। अब सुरु सुरुको दिनमा अपर्च्युनिटी मेरो लागि ठुलो कुरा थियो। म पारिश्रमिक भनेर मरिहत्ते कहिले पनि गर्दिनँ, जुनै पनि उसमा, अहिले पनि, अहिलेको दिनमा पनि या भोलिको दिनमा पनि इफ मेरो राम्रो भइहाल्यो भने पनि म पारिश्रमिकको लागि मरिहत्ते गर्दिनँ।
हजुर।
मेरो लागि मेरो सपना ठुलो हो, मेरो काम ठुलो हो, पहिलो कामलाई प्राथमिकता दिन्छु। पारिश्रमिक भनेको मेरो कामले आफै दिने चिज हो मलाई जस्तो लाग्छ।
ओके। त्यो जे होस् तपाईँले नै त्यहाँबाट मलाई पारिश्रमिक चाहिन्छ भन्ने उनी नराखेपछि उताबाट नदिए पनि त्यति साह्रो मनमा लिएन।
अँ अँ त्यति साह्रो फरक परेन, लिइनँ, अब पनि लिँदिनँ, अब लिँदिनँ, अब त्यो लिँदिनँ भन्नुको मतलब चाहिँ मतलब त्यो हुन्छ नि पारिश्रमिककै लागि झगडा गर्ने, त यो इन्स्टलमेन्ट आएन त्यो आएन, त्यस्तो चाहिँ गर्दिनँ।
अब त्यो चाहिन्छ होला भन्ने पनि हुन्छ होला।
लिन त लिन्छु नि, किन नलिन, बिना पैसा त के गर्नु, हिँड्नु पऱ्यो, स्कुटरमा पेट्रोल हाल्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो, अहिले त अलिक गाह्रो छ।
है। ओके। कतिको चञ्चल स्वभावको हो तपाईँ? ज्ञानी।
माहौल अनुसार डिपेन्ड गर्छ त्यो कुरा।
ए
काहीँ म कसैको नजरमा एकदम भद्र भला आदमी छु, कसैको एकदम चुलबुले छु, बच्चा छु, त्यो सर्कल हेरेर हुन्छ। म कसको अगाडि चाहिँ एकदम बच्चा जस्तो हुन सक्छु है, कति हात जाँदो रहेछ, हुनसक्छु।
ए
अनि कसको अगाडि चाहिँ म डिसेन्ट भएर हजुर यस्तो त्यो माहौल हेरेर हुन्छ। मभित्र सबै चिज छ, म बच्चा पनि छु, एउटा परिपक्व पनि छु, एकदम बुझ्ने पनि छु, म बुढाबुढी जस्तो पनि छु, म बुढाबुढीसँग बसेर कुरा सुन्न पनि सक्छु, बच्चा बच्चीहरूसँग खेल्न पनि सक्छु, डिसेन्ट टक्क त्यो मेच्योर मान्छेहरूसँग हजुर यो भनेको यो त्यसरी कुरा गर्न पनि सक्छु। सबै थोक छ, के चिजलाई म कहाँ प्रेजेन्ट गर्छु भन्ने कुरा चाहिँ हो।
मैले सुनेको एक्टरहरूले चाहिँ रियल लाइफमा पनि एक्टिङ नै गरेर आउँछ अरे कि।
म त गर्दिनँ हो, तर हो खासमा हजुरले भन्दाखेरि ट्याक्कै ट्रिगर भयो, एक्टिङ नै गरिरहेको हुन्छ। खासमा म कस्तो छु मलाई नै थाहा छैन क्या। एज एन एक्टर म कुनै क्यारेक्टरमा कस्तो छु त्यो म थाहा पाइसक्छु, तर म आफै चाहिँ कस्तो छु, कसैको छेउमा बच्चा छु, कसैको छेउमा टक्क छु, कसैको छेउमा अलिक बुढो मान्छे जस्तो गफसप दिएर आउँछु, सासु ससुरा जस्तो। म कस्तो छु मैले चिनेको छुइनँ। हो, रियल लाइफमा पनि एक्टर एक्टिङ नै गरेर आउँदो रहेछन्। अहिले बुझेँ है त्यो कुरा चाहिँ मैले भर्खरै, किनकि म सबैको उसमा हेर्छु। अनि त्यसपछि खासमा म तिनटै व्यक्ति त होइन नि त, त्यो मध्येमा एउटा व्यक्ति हो नि त म।
होइन होइन,
तिनटै उसमा चारवटै उसमा प्रेजेन्ट भइरहेको छु भने चाहिँ म एक्टिङ गरिरहेको छु।
एक्टिङ।
यो नसोच्नु फेरि मलाई भेट्दा म एक्टिङ गरिरहेको छु मान्छेहरूले।
ओके, हस्, thank you so much यो अमूल्य समयको लागि। गर्मी छ काठमाडौँमा होइन, लाइटले पनि गर्मी नै भइरहेछ र बाहिरको माहौल पनि एकदमै धेरै गर्मी नै छ कि, र पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
गर्नु भइरहेछ लाइटली। हो, हजुरले सम्झेर बोलाइदिनु भयो, त्यही ठुलो कुरा हो। भोलिको दिनमा आइराख्न पाऊँ, अर्को फिल्म लिएर फिल्मको प्रमोसनमा आउन पाऊँ, अबको दुई चारवटा कामहरू देखाउन पाऊँ हजुरहरूलाई, अडियन्सहरूलाई।
हो, प्लिज।
खुसी लाग्छ मलाई। हजुर बोलाउनुहोस् न, म राति उठेर पनि आउँछु।
वा, तर thank you so much. मैले एउटा मेसेज गरेको थिएँ, तपाईँले नाइ नास्ति किन कति कसरी नसोधिकनै it's okay हुन्छ नि त भनेर भनिदिनु भयो, त्यसको लागि साँच्चै नै आभारी छु म।
ओहो, thank you हजुरलाई पनि।
अन्तिममा केही छ भन्नुपर्ने छुटफुट कुराहरू
खै सबै बोलेको बोलेछु अघिदेखि, सबै भनिसकेँ जस्तो लाग्यो।
चलचित्र रिलेटेड या केही?
चलचित्र रिलेटेड चाहिँ अहिलेसम्म आएको भनेको त्यही एउटा पूर्णबहादुरको सारङ्गी हो। त्यसमा सबसे फनी कुरा चाहिँ के छ भने कतिपय मान्छे चिनेकोले त चिनिहाल्नु, कतिपय मान्छेहरूले अस्ति भरे एउटा न्युज हाल्नुभएको थियो कसैले पूर्णबहादुरको सारङ्गीकी नायिका समथिङ के भनेर कमेन्ट हेरेको थिएँ क्या मैले, सारङ्गीमा यी नानी पनि छिन्, यिनलाई त देखिएन त।
ए
अनि हेरेकै मान्छेहरूले पनि तिमीले के गरेको छौ, अहिले भर्खरै आएको भनेको यही पूर्णबहादुरको ए हो र कहाँ छौ देखिनँ त, यस्तो यस्तो भन्दाखेरि चाहिँ अलिकति गर्छु। अनि म एक्सप्लेन गर्छु यस्तो यस्तोमा थिएँ, यस्तोमा थिएँ होइन, त्यसपछि मान्छेहरूले याद गर्नुहुन्छ। सो जे जति मलाई सारङ्गीले दियो त्यसमा म एकदम धेरै खुसी छु। सम्पूर्ण चलचित्र टिमलाई नै म एकदम thank you भन्न चाहन्छु। Thank you Vinod sir, हजुरले गर्दा म आज यहाँ छु होइन, हजुरहरूले गर्दा जतिले पनि मलाई साथ दिनुभयो त्यति बेला, मलाई विश्वास गरेर लिइदिनु भयो। ठुलो ब्यानर थियो, केही गरेको थिइनँ तर पनि विश्वास गरिदिनु भयो, त्यसको लागि एकदम आभारी छु उहाँहरूप्रति। अनि मेरो चलचित्रहरू आउँदैछन्, बल्की, प्रतिभैरम अनि महाकाव्य, कालमण्डु भन्ने चलचित्रहरू आगामी दिनहरूमा आउने तयारीमा छन्। मेरो चलचित्रलाई माया गरिदिनु होला, हेरिदिनु होला। आएपछि फेरि आउनेछु म हजुरहरूलाई जानकारी दिन त, तर पनि यहाँबाट यति पनि भन्न चाहन्छु।
हस्, thank you so much. र यहाँको जुन त्यो ठुलो सपना छ एउटा हिरोइन बन्ने, त्यो त चाँडै नै पुरा होस्, धेरै धेरै शुभकामना।
Thank you. हजुरको मुखमा घिउ र भात लागोस् हजुरको बोली।
हस्, thank you.
ल, thank you.